ल नमस्ते, अन्यगासेयो। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक मिल्दन बस्नेत, एमएन एजुकेसन हब दमकबाट है। ल, आज चाहिँ हामी 37 च्याप्टर हेर्नेछौँ हैन। अब लाइभ क्लास चाहिँ मेरो 3-4 दिन काम परेको हुनाले लाइभ क्लास चाहिँ म 3-4 दिनपछि मात्र ल्याउन सक्ने भएँ हैन। अलरेडी यो भिडियोबाटै तपाईहरु जान्नुहोला है। ल, 37 च्याप्टरमा के छ त भन्दाखेरि हाम्रो 제목 기계 가공 भन्ने छ है। 기계 가공 भनेको मेसिनको प्रशोधन भन्ने हुन्छ है। 기계 भनेको मेसिन, 가공 हादा भनेको त्यसको प्रोसेसिङ गर्नु अथवा प्रशोधन गर्नु भन्ने हुन्छ। प्रशोधन अथवा यसलाई रिफाइन भनेर पनि बुझ्न सकिन्छ है। 기계 가공 मेसिनको प्रशोधन भन्ने हाम्रो जुन च्याप्टर छ। अब यो सुरुमा त हामी यो खागोङ भन्ने कुरालाई बुझौँ। औसहित हामी जानेछौँ यो च्याप्टरमा, ध्यान दिएर हेर्ने है। ल, मेसिनको यो जुन खागोङ अथवा प्रशोधन भनेको के हो त भन्ने कुरालाई चाहिँ म यहाँ औईबाट बुझाउँछु है। 기계 가공 मेसिनको प्रशोधन। 다양한 विभिन्न 기계 도구를 मेसिनका सामग्री अथवा साधनलाई, 도구 भनेको त साधन अथवा औजार हो हैन। विभिन्न मेसिनका औजार अथवा साधनलाई 사용하여 प्रयोग गरेर 금속이나 धातु अथवा 다른 재료를 अन्य सामग्रीलाई, 금속 भनेको मेटल अथवा धातु है, धातु अथवा अन्य सामान अथवा सामग्रीलाई 원하는 चाहेको 형태로, यो 형태 भन्ने रूपमा, चाहेको अवस्था अथवा चाहेको रूपमा 만드는 बनाउने 과정입니다। 과정 भनेको प्रक्रिया, 과정입니다 प्रक्रिया हो। यही भन्यो भने चाहिँ के भनेर बुझ्ने? मेसिनको प्रशोधन भन्ने बुझ्ने है। नेपालीमै बुझौँ एकपटक। विभिन्न मेसिनका साधनलाई के गर्ने अरे? प्रयोग गर्ने अरे। जस्तै ग्राइन्डिङ मेसिनलाई प्रयोग गर्नुभयो अथवा अन्य कुनै मेसिनलाई प्रयोग गर्नुभयो हैन। विभिन्न मेसिनका साधनलाई प्रयोग गरेर धातु अथवा अन्य जुन सामानहरू हुन्छन् तिनीहरूलाई चाहिँ चाहेको रूपमा बनाउने के हैन। जस्तै मेटल प्लेट काटेर मैले त्यो अर्को सामग्री बनाउनको लागि युज गर्छु, त्यसको सेपहरू चेन्ज गर्छु हैन, त्यही भन्न खोजेको। 다양한 भनेको विभिन्न, 기계 मेसिन, 도구 उपकरण, 금속 धातु, 다른 अर्को, 재료 भन्ने सामग्री, 원하는 चाहेको, 형태 रूपमा अवस्थामा, 만드는 बनाउने, 과정 भनेको प्रोसेस प्रक्रिया। बुझ्नुभयो नि हैन? विभिन्न मेसिनलाई प्रयोग गरेर धातु अथवा अन्य सामग्रीलाई आफूले चाहेको अवस्थामा चेन्ज गर्ने प्रक्रिया नै के हो? 기계 가공 मेसिन प्रशोधन भन्ने छ। ल, अब यहाँनिर तलतिर के कस्ता कुराहरू छन् त्यसलाई डिटेलमा हेरौँ त। तलतिर यहाँनिर दुईजना बीच संवाद भएको छ। यहाँ एकजनाले भन्छ मुसुन इरिएयो कुन काम हो त अथवा के काम हो भन्छ है। मुसुन कुन इरिएयो काम हो त। अनि तलतिर भन्छ छनवनुल ख्यदो। छनवन भनेको मेन स्विच अथवा पावर भन्दा पनि हुन्छ है। मेन स्विच अथवा पावर स्विच ख्यदो अन गरे पनि, ख्यदा अन गर्नु, आदो अदो भनेको ए पनि, मेन स्विच अथवा पावर स्विच अन गरे पनि 기계가 मेसिन 작동하지 않아요 सञ्चालन हुँदैन अरे। 작동하다 भनेको सञ्चालन हुनु, 작동하지 않아요 सञ्चालन हुँदैन भन्छ हैन। जी आम्फा भन्ने ग्रामर लागेको छ पछाडि, त्यो उतापट्टि गएर बुझिहाल्छौँ। त्यसै गरेर मुनबबमा हामीले हेर्छौँ भिएसटी प्लस आदो अदो यदो हेदो वदो भन्ने ग्रामर छ। पहिले यसको टपिक चाहिँ तपाईँले घोक्ने, त्यसपछि उता ग्रामरमा गएर बुझ्न सजिलो हुन्छ। भिएसटी प्लस आदो अदो है, आदो अदो यदो, अनि कहिलेकाहीँ हेदो पनि भन्छ, हेदो। अनि फाचिङमा ब छ भने बलाई हटाएर वदो लगाउने हो, जसको अर्थ ए पनि, ए पनि भन्ने अर्थ दिन्छ है। आदो अदो यदो हेदो वदो ए पनि। अब भबको दा हटाएर ओ र आबाट एन्डिङ भए के लगाउने? आदो लगाउने। भबको दा हटाएपछि अबाट एन्डिङ भए, उबाट एन्डिङ भए, फाचिङको माथि इ भए अदो लगाउने। डाइरेक्ट इ आए इलाई हटाएर के गराउने? यदो लगाउने। हादा भब छ भने हादालाई के बनाउने हो? हादा भब भए हादालाई नै हेदो बनाउने। अनि फाचिङमा ब भए बलाई हटाउने अनि के लगाउने? वदो लगाउने भन्ने कुरा बुझिराख्ने। उता गएर हेरिहाल्छौँ हामी। अनि अर्को हाम्रो ग्रामर छ जागो हादा। अब यहाँ चाहिँ इन्डाइरेक्ट स्पिचका कुराहरू आउँछ। भिएसटी प्लस जागो हादा। फाछिम भए पनि जागो हादा लाग्छ, फाछिम नभए पनि जागो हादा नै लाग्छ है। फेरि फाछिम छ भनेर उजागो हादा लगाउन चाहिँ मिल्दैन। जागो हादा भन्नु भने यसको अर्थ औ भनेर भन्नु, औ भनेर भन्नु। यो चाहिँ इन्डाइरेक्ट स्पिचमा युज हुने हो हैन। इन्डाइरेक्ट स्पिच भनेको अप्रत्यक्ष कथनको फर्मुला हो। यो चाहिँ सामूहिक कुरामा लाग्छ, सामूहिक।
यसलाई चाहिँ हामीले सामूहिक कुरामा युज गर्नु पर्यो। यो चाहिँ एउटा इन्डाइरेक्ट स्पिच हो भनेर बुझेँ। हामी चाहिँ डाइरेक्ट स्पिचमा भिएसटी प्लस बसिदा उपसिदा, बसिदा उपसिदा, बसिदा उपसिदा र भिएसटी प्लस जा भनेको त औ भन्ने ग्रामर हो। यो चाहिँ डाइरेक्ट स्पिच, डाइरेक्ट स्पिच। प्रत्यक्ष कथनमा चाहिँ हामी बसिदा उपसिदा लगाउँछौँ भने इन्डाइरेक्ट स्पिचमा चाहिँ हामी जागो हाता लगाउँछौँ। इन्डाइरेक्ट स्पिच भनेको चाहिँ दुईटाको कुराकानी अर्को व्यक्तिलाई लगेर सुनाउनु नै के हो? इन्डाइरेक्ट स्पिच हो है। बुझ्नुभयो नि हैन? बसिदा उपसिदा चाहिँ हामी दुईजना बीच कुराकानी गर्दा, ए र बी बीच कुराकानी गर्दा बसिदा उपसिदा, ए बी बीच भएको कुराकानी लगेर अर्को व्यक्तिलाई सुनाउँदा, ए र बी बीच भएको कुराकानी लगेर अर्को व्यक्तिलाई सुनाउँदा त्यसलाई इन्डाइरेक्ट स्पिच भन्छ। इन्डाइरेक्ट स्पिचमा प्रयोग गरिन्छ जागो आधा, जसको अर्थ औ भनेर भन्नु भन्ने हुन्छ। बसिदा उपसिदा जा लाग्छ, त्यही अवस्थामा के लाग्छ? जागो आधा लाग्छ भनेर नर्मल बुझ्नुहोस् है अहिलेको लागि। अनि औ शब्दावलीमा हामी के पढ्छौँ त भन्दाखेरि खिके छाक्तौँ ख्वाल्यान औ। छाक्तौँ भनेको सञ्चालन, अपरेट हैन। खिके मेसिनको छाक्तौँ सञ्चालनसँग ख्वाल्यान सम्बन्धित औ भनेको शब्दावली। छाक्तौँ सञ्चालन है, खिके मेसिनको छाक्तौँ सञ्चालनसँग ख्वाल्यान सम्बन्धित औ शब्दावली। अनि खिगु वाए, खिगु भनेको औजार हो नि त हैन। खिगु, थोगु, अनि खोङ्गु भनेको पनि के हो? औजार। अनि छाङछी उपकरण साधन हैन, छाङबी भन्ने पनि उपकरण साधन भन्ने हुन्छ। यन्जाङ भन्ने पनि के हो? औजार अथवा साधन, उपकरण भन्ने पनि भयो। साधन अथवा औजार हैन, साधन अथवा औजार पनि भन्न सकिन्छ नि, औजार। अनि खिके वा मेसिनसँगको योङ्दो भनेको प्रयोग, उद्देश्य भन्ने पनि हुन्छ। योङ्दोलाई चाहिँ तपाईँले उद्देश्य पढ्दा पनि हुन्छ है। योङ्दो भनेको उद्देश्य भनेर बुझ्दा पनि भयो अथवा प्रयोग भनेर बुझ्दा पनि भयो है। अब कुन पढ्दा चाहिँ वाक्य मिल्छ त्यो तपाईँले मिलाएर पढ्नु। भनेपछि खिगु वा औजारसँगको योङ्दो ख्वाल्यन प्रयोगसँग सम्बन्धित अथवा औजारसँगको उद्देश्यसँग सम्बन्धित औ भनेको शब्दावली हैन। योङ्दोलाई उद्देश्य अथवा उद्देश्य पढ्दा पनि भयो हैन, अथवा प्रयोग पढ्न पनि सकिन्छ। मुनुवामा छङ्गो संस्कृति र जानकारीमा हामी छङ्गो हेर्नेछौँ, जुन चाहिँ के छ? हाङ्गुकै कोरियाको खाजन छेफुम। यो त अगाडि मैले 3 च्याप्टरमा पनि तपाईँहरूलाई भनेको थिएँ। खाजन छेफुम भनेको घरेलु सामान, घरेलु विद्युतीय सामान। खाजन भनेको घर, घडियासी भन्ने भयो। छङ्गी भनेको विद्युतीय भयो। त्यसै गरेर छेफुम भनेको सामान। छेफुमको अर्थ के हो? सामान है। अनि छङ्गी भनेको के हो? विद्युत, बिजुली अथवा विद्युतलाई के भन्छ? छङ्गी भन्छ। त्यसै गरेर खाजन भनेको घर अथवा घरियासी भन्ने अर्थ लाग्छ। यीबाट तीनवटा कुरा मिलेर हेर्नु त, खाजनको खा भनेको घर अथवा घरियासी, छङ्गीको छन भनेको विद्युत, अनि छेफुम भनेको त के भयो? सामान भइहाल्यो नि त। मिलेर खाजन छेफुम, घरियासी विद्युतीय सामान है, अथवा घरेलु सामान मात्रै भन्दा पनि भयो, तर घरमा प्रयोग हुने विद्युतीय सामान जस्तै फ्रिजहरू भयो हैन, नेङजाङको सनफुङ्गीहरू भयो हैन, यस्ता यस्ता सामान, इलेक्ट्रोनिक सामानहरूलाई चाहिँ खाजन छेफुम भन्छ। घरियासी विद्युतीय सामान खाजन छेफुम भनेर बुझ्ने है। ल यति बुझ्नु भयो भने भइहाल्छ हैन, धेरै बुझिराख्न पनि परेन, उता गएर बुझिहाल्छौँ। हाक्सु मोक्फ्यो सिकाइको उद्देश्यमा के छ त भन्दाखेरि खिके छाक्तोङ मेसिन सञ्चालनको फाङबब भनेको तरिका, नाउन प्लस ए थे भनेको को बारेमा भन्ने ग्रामर है। मेसिन सञ्चालनको फाङबबे थे प्रयोगको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ। अनि खिगु वा औजार र है, औजार र छागबे थे प्रयोगको बारेमा, सरी कामको बारेमा, औजार र छागबे थे कामको बारेमा मुदको सोधेर धेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ अरे है। अब यहाँ औइलमा हेरौँ, औइलमा के छ त भन्दाखेरि खिगे छाक्तोङ मेसिन सञ्चालनसँग ख्वाल्यान सम्बन्धित औ भनेको शब्दावली भनेछ। र यहाँनिर अब सर हेऱ्यो भने यहाँनिर एउटा मेसिन देख्नुहुन्छ। यो जुन मेसिनलाई चाहिँ हामी के भन्छौँ भने छङ्गी छल्ताङ्गी, छङ्गी छल्ताङ्गी विद्युतीय कटिङ मेसिन हैन, छङ्गी छल्ताङ्गी हो जुन पिक्चरमा देख्नु भएको छ त्यो चाहिँ, अथवा यहाँबाट पनि हेर्न सक्नुहुन्छ है, म तपाईँहरूलाई यहाँबाट पनि देखाउँछु है। ल यो जुन पिक्चरमा देख्नु भएको छ नि यो चाहिँ के हो? छङ्गी छल्ताङ्गी हो भनेर बुझ्ने है, हैन। ए यहाँ चाहिँ जुन सोन्जाबीलाई के गर्ने तलमाथि सारेर मोक्चे होइन, यसको मेन काम चाहिँ के हो? मोक्चे छारुदा। मोक्चे भनेको काठ हो नि त होइन, मोक्चेरुल छारुदा। कहिलेकाहीँ फलामहरू पनि काट्ने काम गर्छ है यो छङ्गी छल्ताङ्गीले। छङ्गी छल्ताङ्गी विद्युतीय कटिङ मेसिन, यसको मेन काम भनेको काठ काट्ने, केलाई ह्यान्डललाई तल माथि गरेर सोन्जाबिरुल होइन, आरे इरो उम्जिगियस भन्छ होइन, उम्जिगियदा भनेको चलाउनु हो नि त, ह्यान्डललाई तल माथि चलाएर मोक्चे काट्ने, काठ काट्ने मेसिन भनौँ भने छङ्गी छल्ताङ्गी भनेर बुझ्न सक्नुहुन्छ है। बुझ्नुभयो? ल अब यहाँ भएका मिनिङहरू एक दुईवटा हेरौँ। यहाँ के भनेको छ त भन्दाखेरि छाक्तोङ हादा भनेको छ। छाक्तोङ हादा भनेको अपरेट गर्नु भनेको सञ्चालन गर्नु है। छाक्तोङ हादा र थारुदा, थारुदा पनि के हो? सञ्चालन गर्नु भनेको छ, सञ्चालन गर्नु। यो चाहिँ मेसिनहरूमा लाग्ने हो होइन, छाक्तोङ हादा। त्यसै गरेर थारुदा चाहिँ तपाईँले मेसिनमा लगाउने हो। अब अरू सञ्चालन गर्नु भन्नुहुन्छ भने त छिवनादाहरू भन्न पनि मिल्यो नि त होइन। छिवनादा अगाडि पनि म लेखिसकेका छन् यी मिनिङहरू। छिवनादा उन्यङ पनि के हो? सञ्चालन। उन्यङ हादा भन्नु पनि सञ्चालन गर्नु भन्ने हुन्छ। त्यसै गरेर उनेङ हादा, अर्को उनेङ ब्याङ्क, यो उनेङ भनौँ भने सञ्चालन। उनेङ हादा पनि के हो? सञ्चालन गर्नु। छोजा खादा, छोजा खादा भन्ने पनि त्यसको अर्थ सञ्चालन गर्नु भन्ने हुन्छ। अनि छिनेङ थोइदा, छिनेङ थोइदा भनेको प्रगति हुनु भन्ने पनि हुन्छ, प्रोग्रेस अथवा प्रगति सञ्चालनमा पनि लगाउन मिल्छ है होइन, छिनेङ थोइदा। त्यसै गरेर ल यति नै बुझौँ भने धेरै पनि के बुझिराख्ने, सञ्चालन गर्नु भन्ने अर्थ दिन्छ है यिनीहरूले पनि। अब कुनै तालिम सञ्चालन गर्नु भन्ने हुन्छ, कुनै काम सञ्चालन गर्नु, कुनै मेसिन सञ्चालन गर्नु भन्ने हुन्छ। हुन चाहिँ यी सबै के हुन्? सञ्चालन गर्नु भन्ने नै हो। छिवनादा, उन्यङ हादा, उनेङ हादा, छोजा खादा, छोजा खादा, छिनेङ थोइदा। अनि मेसिन सञ्चालन गर्नुमा विशेष गरेर के लाग्दो रहेछ? छाक्तोङ हादा र थारुदा। अर्को थारुदा भन्नु चाहिँ फरक हुनु भन्ने हुन्छ है। अनि सञ्चालन गर्नुको फान्दैमा रोक्नु होइन, यहाँनिर काठ काट्न रोकिरहेछ भने त्यो रोक्नुलाई चाहिँ ममछुदा, रोक्नु होइन, ममछुदा भनेको के रहेछ? रोक्नु भन्ने भयो। अब रोक्नु ममछुदा मात्रै होइन, कति हुन्छ हुन्छ यसको पनि यहाँ तलतिर लेखिदिन्छु है म मिलाएर, यो मिनिङहरू सार्नुलाई एकैचोटि पढ्दाखेरि सजिलो हुन्छ। ममछुदा पनि के रहेछ? रोक्नु। त्यसै गरेर छङ्जी हादा भन्छ। छङ्जी हादा भनेको पनि के हो? रोक्नु होइन। अनि उतापट्टिको अगाडिको च्याप्टरमा पढ्नु पनि होइन, छुङ्जी हादा भनेर, छुङ्जी हादा भन्यो भने पनि त्यसको अर्थ के हुन्छ? रोक्नु भन्ने हुन्छ। अनि माक्ता र येबाङ हादा त भइहाल्यो, रोकथाम गर्नु अथवा रोक्नु भन्ने नै अर्थ हो यसको पनि, माक्ता। त्यसै गरेर येबाङ हादा, येबाङ हादा, बुझ्नुभयो? ममछुदा, छङ्जी हादा, छुङ्जी हादा, माक्ता, येबाङ हादा भनेको रोक्नु अथवा रोकथाम गर्नु भन्ने हुन्छ है। रोक्नु अथवा रोकथाम गर्नु फिसुतमा मिल्छ। ममछुदा, छङ्जी हादा, छुङ्जी हादा, माक्ता अनि येबाङ हादा भनेको रोक्नु। ल यी मिनिङहरू याद गर्नु होइन। अनि यहाँ क्रस पनि दिएको छ नि त यो ममछुदामा। अनि यतापट्टि भन्छ छनुवनुल ख्यदा। छनुवन भनेको त मेन स्विच हो नि त होइन। अब यहाँनिर तपाईँले हेरेर भएन, अब प्र्याक्टिकल्लीमा त अब यो मुनिपट्टि थिच्यो भने के हुन्छ? अन हुन्छ होइन। तर यहाँ चाहिँ अब बटन के दिएको छ त्यही अनुसार तपाईँले छुट्याउनु पर्यो है। जस्तै छनुवन भनेको मेन स्विच अथवा पावर स्विच, ख्यदा भनेको अन गर्नु। मेन स्विच अथवा पावर स्विच, ख्यदा भनेको के रहेछ? अन गर्नु भन्ने भयो। अब यहाँनिर अनमा थिचेको छ भने ख्यदा नै भन्नु पर्यो, फेरि यो उल्टो मिस्टेक भन्ने होइन है। हुन त खास यहाँ स्विच त मुनिपट्टि हुन्छ, थिच्दाखेरि अन हुने, तर जहाँ अन लेखेको छ त्यो अन गर्ने भनेर बुझ्नु पर्यो होइन। यहाँ अनमा प्रेस गरिरहेछ नि त। ल अनि अन गर्नु चाहिँ यो ख्यदा पनि भयो होइन, फोनहरू अन गर्नुमा पनि हुन्छ। त्यसै गरेर यो थुल्दा भनेको साना साना उपकरणहरू अन गर्नु चलाउनु के हुन्छ? थुल्दा हुन्छ। अनि थोल्लिँदा, ठुल्ठुला मेसिनहरू अन गर्नु अथवा चलाउनु के हुन्छ? थोल्लिँदा। अन गर्नु अथवा घुमाउनु चलाउनु पनि भन्न सकिन्छ है, घुमाउनु चलाउनु होइन। जस्तै सनफुङ्गिरुल थुल्दा भन्यो भने पङ्खा अन गर्नु, सनफुङ्गिरुल थोल्लिँदा भन्न पनि मिल्छ, पङ्खा घुमाउनु अन गर्नु भन्ने अर्थ जान्छ है, बुझ्यो? ल छनवनुल ख्यदा मेन स्विच अन गर्नु अथवा पावर स्विच अन गर्नु। अनि यहाँनिर अफमा प्रेस गरेको छ भने छनवनुल कुदा, छनवनुल कुदा भनेको मेन स्विच अफ गर्नु होइन। फुरुल कुदा भन्न पनि मिल्छ। फुरुल कुदा भन्यो भने आगो बन्द गर्नु अथवा आगो निभाउनु के हो?
खुरुल कुदा हैन, छनवनुल कुदा भन्नु चाहिँ मेन स्विच अफ गर्नु भन्ने हुन्छ है, अथवा स्विच अफ गर्नु भन्दा पनि हुन्छ। अनि कुदालाई हामी प्रेजेन्टमा लाँदा यसको दा हटाउँछौँ, अनि कुमा भएको यो जुन उ अपवाद अनुसार यसको उलाई पनि हटाउने, अनि कुनै पनि स्वर नभएपछि हामी अयो जोड्छौँ, अनि प्रेजेन्टमा चाहिँ के भन्छ? कयो। कयो भन्यो भने अफ गर्छु भन्ने भयो है। कुदाको चाहिँ कयो हुन्छ, ख्यदाको चाहिँ क्षयो। ख्यदाको प्रेजेन्टमा लाँदा के हुन्छ? क्षयो हुन्छ। यो कुरा पनि ख्याल गर्ने है, बुझ्नुभयो? ल, त्यसै गरेर यहाँनिर भनेको छ स्विच छिरुल ओल्लिदा हैन, स्विच अन गर्नुमा ओल्लिदा लाग्यो, अफ गर्नुमा नेरिदा लाग्ने रहेछ भनेर बुझ्ने हैन। ओल्लिदा भनेको त चढाउनु पनि हो हैन। सुई छिरुल स्विच ओल्लिदा भनेको अन गर्नु, स्विच अन गर्नु है। स्विच अन गर्नु के रहेछ? सुई छिरुल ओल्लिदा भयो। यहाँनिर यो हातले ठेलेर माथि अनतिर लगिरहेछ नि त हैन। अब स्विच अफ गर्नु चाहिँ सुई छिरुल नेरिदा, सुई छिरुल नेरिदा भने नेरिदा भनेको त झार्नु हो, स्विच झार्नु भनेको के रहेछ? स्विच अफ गर्नु, अफ गर्नु अथवा बन्द गर्नु भन्नु चाहिँ है। स्विचलाई अफ गर्नु अथवा स्विच बन्द गर्नु, स्विच छिरुल नेरिदा हैन, त्यो बन्द गर्नु भन्ने अर्थ लाग्छ, त्यो मिनिङहरू ख्याल गर्ने। अनि लेबरुल थाङ्गिदा भनेको छ लिभर तान्नु हैन। लिभर भनेको गल जस्तै भन्न सकियो, तर यहाँ चाहिँ पावर कन्ट्रोल गर्ने डन्डा भनेर बुझ्न सकिन्छ। यो खास लिभर हो हैन, कैँचीहरू पनि लिभर भित्रै पर्छ नि त। ल, लिभरुल थाङ्गिदा भनेर, लेबरुल थाङ्गिदा भन्यो भने लिभर तान्नु, लिभर तान्नु भन्न सकिन्छ, अथवा यो डन्डालाई तान्नु भन्न पनि सकिन्छ। यो डन्डा तान्नु चाहिँ के भयो? लेबरुल थाङ्गिदा भयो है। थाङ्गिदा अनि कुल्दा, थाङ्गिदा र कुल्दा भन्यो भने के भयो? तान्नु। थाङ्गिदा कुल्दा तान्नु। अनि लेबरुल थाङ्गिदा लिभर तान्नु, अथवा यो पावर बढाउने डन्डा पनि भन्न सकिन्छ। यहाँ चाहिँ पावर बढाउने डन्डी अथवा डन्डा जे भने पनि भयो। पावर बढाउने डन्डी तान्नु भनेर बुझ्दा पनि भयो हैन, नत्र लिभर तान्नु भनेर बुझ्दा पनि सकिन्छ। लेबर भनेको लिभर भनेर बुझ्ने है। अब यसको के हो त लिभर भनेको, त्यो थोरै हेरौँ। यहाँ पहिले अउ हेरौँ ल माथिको। यहाँ खाजन छेपुम भनेको छ। खाजन छेपुम भनेको घरियासी विद्युतीय सामान भयो हैन। खाजङेस घरमा सायङ हानुन प्रयोग गरिने छङ्गी खिगुरुल माराम्दा अथवा माराम्निदा हैन। खाजङेस घरमा सायङ हानुन प्रयोग गरिने छङ्गी खिगुरुल माराम्दा विद्युतीय औजारलाई भनिन्छ अरे खाजन छेपुम। अनि लेबर अथवा लिभर भनेको चाहिँ वास्तवमा चाहिँ के हो त हेरौँ। लिभर अथवा लिभर भनेको छ हैन। यहाँ तलतिर नेपालीमा मिनिङ पनि राखेको छ, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ है। नर्मली हामी नेपालीमा यसलाई गल भनेर बुझौँ। कुनै पनि काम गर्नको लागि थोरै बल लगाएर त्यो काम गर्न सकिन्छ भने त्यो मेसिनलाई लिभर भन्छ। हिमुल भनेको शक्ति अथवा तागत, बललाई, हिमुल बललाई छन्दाराधा भनेको पुर्याउनु, बल पुर्याउने वा बल पुर्याउने अथवा मुल्छेरुल सामानलाई उम्जिगी उये, उम्जिगिदा भनेको हल्लाउनु अथवा चलाउनु, हल्लाउन अथवा चलाउनको लागि भनेको है, चलाउनको लागि उम्जिगिगी उहे चलाउनको लागि सायङानुन प्रयोग गरिने खिगे जगिन मेसिनको थोगुरो औजारको रूपमा हैन, अथवा यान्त्रिक उपकरण भन्न पनि सक्नुहुन्छ। यान्त्रिक उपकरण अथवा मेसिनको औजारको रूपमा इल्बानजगुरु साधारणतया हान्चोक एकतिरको कुच्छुल अन्त्यलाई, एकतिरको टुप्पो अथवा अन्त्यलाई नुल्ल भनेको थिचेर, नुल्ल भनेको थिचेर अथवा प्रेस गरेर थारुन्चोक अर्कोतिरको कुछुल टुप्पो अथवा अन्त्यलाई उम्जिगिनुन चलाउने वल्ले भनेको यहाँ भनेको छ, वल्ले भनेको सिद्धान्त भएको भनेर पढ्ने, खास वास्तविक भन्ने अर्थ लाग्छ, तर यहाँ वास्तविक नपढेर सिद्धान्त भनेर पढ्ने है। सिद्धान्तलाई इयोङ हामीदा प्रयोग गरिन्छ अरे। के रहेछ त नेपालीमा बुझाउँदा बल पुर्याउने अथवा सामानलाई हल्लाउनको लागि रहेछ है। बल भन्ने बित्तिकै सामान हल्लाउने भयो नि त हैन, थोरै बल लगाएर सामान हल्लाउनको लागि प्रयोग गरिने एउटा यान्त्रिक उपकरण रहेछ। साधारणतया एकतिरको टुप्पोलाई प्रेस गरिन्छ अरे, अनि अर्कोतिरको अन्त्य चाहिँ आफै हल्लिने एउटा सिद्धान्त, यसलाई नै के भन्नु पर्यो? लिभर अथवा लेबर भन्नु पर्यो हैन। थोरै पिक्चर हेरौँ नि त यहाँबाट। यो नै के भयो? लिभर भयो हैन। यतापट्टि हेर्नु त, यहाँनिर मानौ तपाईँको लोड छ भने यतापट्टि तपाईँले इफोर्ट थोरै बल लगाउनु भयो भने चाहिँ यो सामान चाहिँ सजिलै माथि जान्छ। त्यो नै के हो? लेबर सिद्धान्त हो हैन। तर यहाँ चाहिँ हाम्रो बुकमा खास त्यहाँ विद्युतीयसँग इलेक्ट्रिक लिभरको बारेमा कुरा गरेको छ हैन। ल नत्र यो मेसिनको बल बढाउने डन्डा तान्नु भन्न पनि सकियो है यसलाई। अघि त बुझिहाल्नुभयो, लिभर भनेको के रहेछ? कुनै पनि वस्तुलाई उचाल्नको लागि थोरै बल लगाउने तरिका। अनि लेबरुल मिल्दा भन्नाले लिभर धकेल्नु है, लिभर धकेल्नुलाई चाहिँ के भन्दो रहेछ? लेबरुल मिल्दा। धकेल्दा चाहिँ के भयो? अफतिर गयो, तान्दा चाहिँ के भयो? अनतिर गयो भनेर पनि बुझ्ने है। मिल्दा भनेको धकेल्नु। ल त्यसै गरेर फुफुमुल छाङछा खादा भनेको छ। फुफुमुल छाङछा खादा भनेको फुफुम भनेको पाट पूर्जा अथवा सामान, छाङछा खादा भनेको फिट गर्नु। ए छाङछा खादा भनेको के रहेछ? फिट गर्नु, फिट गर्नु अथवा जडान गर्नु भन्न पनि सकिन्छ। अनि फुफुम भनेको पाट पूर्जा, पाट पूर्जा, फुफुमुल पाट पूर्जालाई छाङछा खादा फिट गर्नु। अनि किउदा भन्नाले अड्काउनु, यो पनि सिमिलरमा चाहिँ मिल्छ, अड्काउनु अथवा घुसाउनु भन्न पनि सकिन्छ। किउदा अड्काउनु घुसाउनु। अनि बल्ब लगाउनुमा चाहिँ के हुन्छ? किउदा हुन्छ क्या, छङ्गुरुल किउदा, बिजुलीको बल्ब अड्काउनु भन्ने अर्थ दिन्छ है यो किउदाले। छङ्गु भनेको बिजुलीको बल्ब अनि किउदा भनेको अड्काउनु भन्ने अर्थ दिन्छ। बुझ्नुभयो? ल फुकुमुल छाङछा खादा भनेको के रहेछ? पाट पूर्जा फिट गर्नु, किउदा भनेको पनि अड्काउनु भनेको फिट गर्नु, दुइटै सिमिलर भयो। अनि बल्ब लगाउनुमा पनि के लाग्दो रहेछ? किउदा लाग्दो रहेछ भनेर बुझ्ने। किउदा भनेको बल्ब अड्काउनु भनेर बुझ्ने। अनि फुफुमुल पाट पूर्जा हेच्छे आधा भनेको हटाउनु अथवा पाट पूर्जा हेच्छे आधा निकाल्नु। यहाँनिर पाट पूर्जा के गरेको छ यसले? यहाँ निकालेको छ हैन। अनि यहाँनिर के गरेको छ? पाट पूर्जा फिट गर्दैछ हैन अथवा सेट गर्दैछ हैन, त्यो भन्ने भयो। ल फुफुमुल हेच्छे आधा अनि फुफुमुल पेदा भनेको पाट पूर्जा निकाल्नु, झिक्नु अथवा निकाल्नु भन्ने अर्थ दिन्छ है। पाट पूर्जा निकाल्नु, निकाल्नु अथवा झिक्नु चाहिँ के रहेछ? हेच्छे आधा अनि पेदा दुईटा चाहिँ सिमिलर भयो हैन। फुफुमुल पाट पूर्जा हेच्छे आधा निकाल्नु भन्ने भयो। अनि निकाल्नु के के हुन्छ त्यो सर लेखिदिन्छु, त्यो मिनिङलाई ख्याल गर्ने हैन। निकाल्नु भनेको हटाउनु निकाल्नु हो नि त, एउटै अर्थ लाग्छ। त्यहाँनिर हेच्छे आधा आयो नि त हैन, हेच्छे आधा। त्यसै गरेर पेदा, पेदा दुईटा सिमिलर भइहाल्यो। पोप्ता पनि के हो? निकाल्नु, झिक्नु, छनौट गर्नु भन्ने हुन्छ पोप्ता। अनि खोङ्जे आधा, खोङ्जे आधा। त्यसै गरेर थल्दा, थल्दा पनि निकाल्नु झिक्नु नै भन्ने हुन्छ हैन। त्यसै गरेर छेग आधा, अगाडिको च्याप्टरमा पढ्नुभयो छेग आधा, छेवै आधा पनि राख्न सकिन्छ है। छेवै आधा बाहेक गर्नु अथवा निकाल्नु भन्ने हुन्छ। त्यसै गरेर तेदा, तेदा यति याद गर्दै जाने हैन। तेदा भनेको उक्काउनु हैन, टाँसेको कुरा उक्काउनु झिक्नु पनि के हो? तेदा। यो सबैलाई हटाउनु अथवा झिक्नु, कहिलेकाहीँ कटौती गर्नु भनेर पनि पढ्नु पर्यो है। हेच्छे आधा, पेदा, पोप्ता, खोङ्जे आधा, थल्दा, छेग आधा, छेवै आधा अनि तेदा भनेको हटाउनु, निकाल्नु, माइनस गर्नु भन्दा पनि भयो। यसलाई नै कटौती गर्नु भन्न पनि सकिन्छ नि त हैन, कटौती गर्नु भन्न पनि सकिन्छ, अर्थ त एउटै त हो। कटौती गर्नु, कटौती गर्नु भनेको के हो? माइनस गर्नु हैन, माइनस गर्नु भन्न पनि सकिन्छ। अगाडि के आएको छ त्यही अनुसार मिनिङलाई चेन्ज गर्दै जानु। माइनस गर्नु भनेको पनि निकाल्नु, घटाउनु नै हो नि त, त्यसरी मिनिङ जोडिँदै जान्छ है। ल यो मिनिङहरू ख्याल गर्ने। अनि फथुनुल नुरुदा भनेको छ। फथुनुल नुरुदा भनेको बटन प्रेस गर्नु अथवा बटन थिच्नु चाहिँ के रहेछ? फथुनुल नुरुदा भन्छ हैन। यो सजिलो मिनिङ भइहाल्यो, बटन थिच्नु। अब यसको नुरुदाको नुरुदा मात्रै चाहिँ बुझेर भएन, अब यसलाई चाहिँ प्रेजेन्टमा लाँदा के हुन्छ त्यो चाहिँ बुझ्नु पर्यो। नुरुदाको हामी दा हटाउँछौँ, दा हटाइसकेपछि नुरु आएको हुन्छ। नुरु आइसकेपछि यहाँनिर रु अपवाद लाग्यो नि त, रु अपवादमा रुमा भएको उलाई हटाउने, रुमा भएको ऊ हटिसकेपछि अगाडि फाँसीमा के आउँछ? ल साझा आउँछ, अनि यतापट्टि ल त छँदैछ, यति भयो।
अनि त्यसपछि इन्डिङ हेर्ने, ओराबाट इन्डिङ भएको भए स्वर आयो लगाउँथ्यौँ, अरू जुनसुकैबाट इन्डिङ भए पनि के लगाउने? अयो लगाउने। नुल्लयो भन्यो भने थिच्छु अथवा प्रेस गर्छु, नुल्लयो थिच्छु भन्ने भयो हैन। पास्टमा लाने हो भने नुल्लसयो, नुल्लसयो भन्यो भने थिचेँ, प्रेस गरेँ भन्ने भयो है। यसलाई पास्ट अनि प्रेजेन्टमा लान पनि सिक्ने हैन। आस अस लाउँदा नुल्लस भयो हैन, त्यो बुझ्नु पर्यो ल। फथुनु नुरुदा बटन थिच्नु। अनि हेन्दुल भनेको ह्यान्डल भइहाल्यो हैन। हेन्दुल र के हुन्छ? सोन्जाबी। सोन्जाबी भनेको पनि के हो? ह्यान्डल हो नि त। सोन्जाबी, त्यसै गरेर हेन्दुल। सोन्जाबी र हेन्दुल भनेको के रहेछ? ह्यान्डल अथवा ह्यान्डल भन्न सकिन्छ। अनि हेन्दुल थोलिदा भन्यो भने ह्यान्डल घुमाउनु हैन। थोलिदा भनेको घुमाउनु पनि हो, थोलिदा भनेको अन गर्नु पनि हो है। हेन्दुल थोलिदा ह्यान्डल घुमाउनु भयो, यहाँ ह्यान्डल घुमाइराखेको छ हैन। ल र यहाँदेखि तलतिर हेर्ने त छ्वा उ भनेको छ। छ्वा उ भनेको देब्रे दाहिने भन्ने अर्थ लाग्छ हैन। देब्रे दाहिने। पहिले त यसको केबाट जोडिएको हो त्यो बुझौँ। छ्वा होएजन, छ्वा होएजन अनि वेनचोक। छ्वा होएजन र वेनचोक भन्यो भने त्यसको अर्थ देब्रेतिर भन्ने हुन्छ। देब्रे अथवा बायाँ भन्दा पनि भयो हैन। देब्रेतिर अथवा बायाँतिरलाई छ्वा होएजन अनि वेनचोक भन्छ। अनि दायाँतिरलाई चाहिँ उहोएजन, उहोएजन, उहोएजन। त्यसै गरेर ओरुनचोक, ओरुनचोक। उहेजन र ओरुनचोक भन्यो भने दायाँतिर अथवा दाहिने भनौँ हैन, दाहिने भन्दा बुझिहाल्नुहुन्छ। दाहिनेतिर अथवा दायाँतिर भन्नु पर्यो भने चाहिँ उहेजन भन्छ। तीबाट मिलेर के आएको छ? छ्वा भनेको देब्रे, छ्वा भनेको बायाँ अथवा के रहेछ? देब्रे, देब्रे अथवा बायाँ भन्न पनि सकिन्छ हैन। देब्रे अथवा बायाँलाई छ्वा भनौँ। अनि उएजनको उले के जनायो? दाहिने जनायो, दाहिने अथवा दायाँ भन्दा पनि भयो। भनेपछि छ्वा उ भन्यो भने के भयो? लेफ्ट राइट अथवा देब्रे दाहिने भन्ने अर्थ दियो कि, लेफ्ट राइट अथवा देब्रे दाहिने हैन, बायाँ दायाँ भन्ने अर्थ दियो है। अनि यो साङ भनेको छ नि, साङ भनेको माथि हैन, साङ छुछाजाङ भन्यो भने जमिनको लेभलको पार्किङ स्थल भन्ने हुन्छ। अनि छिहा, छिहा भन्यो भने हाले त के जनाउँछ? मुनि भन्ने जनाउँछ नि त, अन्डरग्राउन्ड भन्ने जनाउँछ कि। भनेपछि साङ भनेको माथि रहेछ, यसलाई हामीले उईसँग राखेर पढ्ने। साङ र उई भनेको माथि। साङसा भन्यो भने उच्च कर्मचारी हैन, साङले उच्च जनायो नि त, साङसा सिनियर मान्छेलाई, माथिको मान्छेलाई के भन्छ? साङसा भन्छ। तीबाट सम्झिन सकिहाल्नुहुन्छ। साङ र उई भनेको माथि, हा अनि आरे भनेको तल, आरे। त्यस्तै गरेर मित, मित भनेको पनि के हो? तल भन्ने हुन्छ है। ल भनिसकेपछि साङ हा भन्यो भने माथि तल, साङ भनेको माथि, हा भनेको तल, साङ हा भनेको के रहेछ? माथि तल भनेर बुझेँ है। साङ हा, साङ हाको सिमिलर के भयो त्यसो भए? उई आरे, उई भनेको माथि, आरे भनेको तल, माथि तल भन्ने अर्थ दिन्छ है, माथि तल, उई आरे भन्ने अर्थ दिन्छ। ल यो मिनिङहरू ख्याल गर्ने हैन। साङ हा उई आरे भनेको माथि तल, हा आरे मित भनेको चाहिँ तल मात्रै भन्ने भयो, फेरि साङ र उई भनेको माथि भन्ने भयो है। अनि त्यो डिरेक्सन त बुझिहाल्नुहुन्छ। अनि वाञ्चन भनेको घुम्नु हैन, रोटेसन भनेको छ नि हैन, घुम्नुलाई के भन्दो रहेछ? वाञ्चन। वाञ्चन आधा अथवा वाञ्चन सिखिदा भनेको घुमाउनु भन्ने हुन्छ नि त। सरी वाञ्चन होइन, वेजन चाहिँ, वेजनादा अथवा वेजन सिखिदा, वेजन सिखिदा, वेजनादा अथवा वेजन सिखिदा भन्ने घुमाउनु भन्ने भयो, घुमाउनु हैन। योसँग चाहिँ तपाईँहरू झुक्किने चाहिँ केमा रहेछ भने वाञ्जनादा हैन, उस्तै उस्तै देखिन्छ हैन। वाञ्जनादा भनेर चाहिँ पैसा साट्नु हैन, पैसा सटाई गर्नु अथवा पैसा साट्नु चाहिँ के हो? वाञ्जनादा। यो दुईटा मिनिङलाई ख्याल गर्ने है। वेजन भनेको घुम्नु, रोटेसन रहेछ। त्यसै गरेर वाञ्जन भनेर चाहिँ के रहेछ? पैसा साट्नु, वाञ्जन पैसा साट्नु। अनि यो रोटेसन भइरहेछ, घुमिरहेछ नि त हैन, त्यसलाई भन्न खोजेको कि। ल त्यो खासै गाह्रो मिनिङ पनि छैन। तलतिर जाउँ त।
यहाँ मिल्लिदा भनेको छ। अब यो मिल्लिदालाई चाहिँ कसरी युज गर्ने भन्दाखेरि मिल्लिदा भनेको ढिलो हुनु पनि मिल्लिदा हो हैन, जाम हुनु पनि के हो? मिल्लिदा हो है। ल जस्तै एक दुईवटा इक्जाम्पल लेख्दै जाउँ यसको अनि बुझिहाल्नुहुन्छ। यो मिल्लिदाको हेरौँ ल, मिल्लिदा कस्तो तरिकामा युज हुन्छ। जस्तै एउटा इरी मिल्लिदा, इरी मिल्लिदा काम धकेलिनु, खास मिल्दाबाट आएको नि त। काम धकेलिनु भनेको काम ढिलो हुनु, डिले भन्छ नि हैन, काम ढिलो हुनुलाई इरी मिल्लिदा भन्छ है। काम ढिलो हुनु भन्ने भयो इरी मिल्लिदा। अनि फेरि इरी मिल्लिदा नभएर यसलाई गाडीमा पनि लगाउन मिल्छ। छागा मिल्लिदा भन्यो भने गाडी धकेलिनु भनेको अब जाम हुनु भन्ने हुन्छ। छागा मिल्लिदा, माखिदा हैन, माखिदा, त्यसै गरेर होन्जा फादा, फोक्चा फादा जोड्न पनि मिल्छ, होन्जा फादा जोड्न पनि मिल्छ। अब यसरी छागा मिल्लिदा भनेर चाहिँ गाडी धकेलिनु नभएर यो के भयो? गाडी जाम हुनु भन्ने भयो कि, गाडी जाम हुनु भन्ने अर्थ दिन्छ। फेरि मोल्लिदा भन्यो भने चाहिँ थुप्रिनु हैन, मोल्लिदा मिल्लिदा जस्तै देखिने हुन्छ मोल्लिदा। मोल्लिदा भन्यो भने थुप्रिनु भन्ने अर्थ हुन्छ। जस्तै इरी मोल्लिदा भन्यो भने काम थुप्रिनु, काम धेरै हुनु भन्ने अर्थ दियो नि त। इरी मिलिदा चाहिँ काम धकेलिनु, ढिलो हुनु। फेरि इरी मोल्लिदा भन्यो भने चाहिँ काम थुप्रिनु अथवा जम्मा हुनु, काम धेरै जम्मा हुनु अथवा काम थुप्रिनु भन्ने हुन्छ है। काम थुप्रिनु मतलब यसको अर्थ जम्मा हुनु भन्ने अर्थ पनि दिने भयो नि त, यसले जम्मा हुनु भन्ने पनि भयो कि। जस्तै सारामदुरी थोसकवाने मोल्लिदा भन्यो भने मानिसहरू पुस्ताकमा जम्मा हुनु, थुप्रिनु हैन, त्यस्तो अर्थ दिन्छ यो मोल्लिदाले। मिल्लिदाले चाहिँ के अर्थ दिँदो रहेछ? ढिलो हुनु, गाडी जाम हुनु भन्ने अर्थ दियो है। अनि यो जस्तैदेखि नै अर्को माल्लिदा, माल्लिदा भन्नु चाहिँ सुकाउनु हैन, मरी माल्लिदा भन्नु भने कपाल सुकाउनु भन्ने हुन्छ नि त। यो माल्लिदा भनेको सुकाउनु भनेर बुझ्ने है। र उस्तै उस्तै देखिन्छ, त्यसमा झुक्किनु भएन तपाईँहरू। मिल्लिदा भनेको ढिलो हुनु अथवा जाम हुनु, फेरि मोल्लिदा भनेको थुप्रिनु अथवा मानिसहरू एक ठाउँ जम्मा हुनु, मान्छे जम्मा हुनु भनेकै थुप्रिनु त हो। अनि त्यसै गरेर मालिदा भन्यो भने सुकाउनु भन्ने अर्थ हुन्छ हैन। जस्तै मरिरुल मालिदा भन्यो भने कपाल सुकाउनु, मालिम नामुल भन्यो भने सुकाइएको सागसब्जी हुन्छ नि त। त्यसरी तपाईँहरूले योलाई बुझिराख्ने है। ल भनिसकेपछि यो मिलिदा त बुझिहाल्नु भने ढिलो हुनु अथवा गाडी जाम हुनु के रहेछ? मिलिदा भनेर बुझेँ है। ल अनि त्यसै गरेर उतापट्टि भनेको छ उसन। उसन भनेको पहिले, कुनै काम गर्नुभन्दा पहिले भन्नु पर्यो भने उसन। अनि त्यसै गरेर मञ्ज, उसन र मञ्ज भनेको पहिले भन्ने अर्थ लाग्छ, कुनै काम गर्नुभन्दा पहिले। अनि यी मुल्चिल, यी मुल्चिल भनेको अब यी भनेको यो मुल्चिल भनेको पदार्थ हो, तर यहाँनिर यसरी नपढ्ने। यी मुल्चिल भन्यो भने अनावश्यक पदार्थ, अनावश्यक पदार्थ अथवा वस्तु भन्न पनि सकियो, पदार्थ। जस्तै यसलाई एक दुईवटा इक्जाम्पल कसरी बुझ्न सक्नुहुन्छ भने, जस्तै आँखामा धुलो पस्यो भने यी मुल्चिल भयो हैन। मेसिनको काम गर्दै गर्दा जस्तै दुध पकाउँदै दुध उमाल्दै हुन्थ्यो, त्यहाँ झिँगा आएर बस्यो भने त्यो के भयो? इमुल्चिल भयो। नर्मल इक्जाम्पल है। जस्तै मेसिन चौचौ बनाउँदै हुन्छ फ्याक्ट्रीमा भने अब त्यहाँ आएर किरा पस्थ्यो हैन, त्यो अनावश्यक वस्तु अथवा अनावश्यक पदार्थ भन्नु पर्यो भने के भन्नु पर्यो? यी मुल्चिल भन्नु पर्यो है। अनि त्यसै गरेर किदा, किदा भनेको त अब धेरै अर्थ लाग्छ यसको हैन। किदा लगाउनु भन्ने पनि हुन्छ हैन। अनि किदा भनेको च्यापिनु, च्याप्नुबाट च्यापिनु हैन। कहिलेकाहीँ किदाबाट के आउँछ? कि इदा आउँछ। कि इदा भन्यो भने च्यापिनु, कि इदा र हप्छा खाँदा किदाबाटै प्यासिभ भएर के आउँछ? एक्टिभ प्यासिभ हुन्छ नि त हैन। तपाईँले च्याप्दा किदा, अरू माध्यमबाट च्यापिँदा किदा हुन्छ, प्यासिभ हुन्छ। किदा हप्छा खाँदा यो खामगिदा भनेको खास बेरिनु, खामगिदा भनेको के हो? बेरिनु हो, तर हामी सिमिलरमा राख्छौँ, च्यापिनु अथवा बेरिनु भन्न सकिन्छ। एक्ज्याक्ट मेसिनमा बेरिन्छ भने चाहिँ त्यो के हो? खामगिदा, बेरिनु। अनि यो किदा भनेको औँठी पन्जाहरू लगाउनु पनि के हो? किदा। यसलाई अझ बुझौँ होइन। जस्तै औँठीलाई के भन्छ? फान्जी। फान्जीरु किदा भन्यो भने औँठी लगाउनु भयो, औँठी लगाउनु। फेरि पन्जा लगाउनु पनि के हुन्छ? किदा। छाङ्गाबुल किदा, छाङ्गाबुल किदा भन्यो भने पन्जा लगाउनु। अनि अनि त्यसै गरेर औँठी पन्जा लगाउनु किदा भयो। कहिलेकाहीँ चाहिँ यो थोसिरुल किदा भन्छ हैन। थोसिरुल किदा भनेको हातलाई सुरक्षा गर्ने कपडा, त्यो के भन्ने तपाईँलाई यस्तो लाउँछ नि, के भन्छ हजुर? ट्याटु जस्तो स्लिप, ल स्लिप लगाउनु है, तर हातमा लगाउँछ नि ट्याटु जस्तै देखिन्छ नि हैन। स्लिप लगाउनु पनि के हुने रहेछ? किदा भनेर बुझ्ने। यो हातमा लगाउने भनेर बुझ्ने हैन, हातमा भन्दा नि यो पाखुरामा लगाउँछ नि हैन, पाखुरामा लगाउने भनेर बुझ्नुहोस्। अनि कहिलेकाहीँ चाहिँ यो चस्मा लगाउनु खास सुदा हो हैन, आङ्ग्यङ लगाउनु खास के हो? सुदा। हाम्रो बुक अनुसार जानुपर्छ है। आङ्ग्यमुल भनौँ भने सुदा भन्ने, यदि सुदा अप्सनमा छैन भने के लगाउनु पर्यो? किदा लगाउनु पर्यो। आङ्ग्यमुल किदा पनि हुन्छ, सुदा पनि हुन्छ, तर सुदा हुँदा हुँदै चाहिँ किदा नलगाउने है, किनभने बुक अनुसार चाहिँ सुदा छ, तर पहिलेको बुकमा चाहिँ के छ? किदा छ। त्यही भएर चस्मा लगाउनु कहिलेकाहीँ किदा पनि हुन सक्छ सुदा नभएको केसमा है। अनि त्यसै गरेर खुइमागे लगाउनु, खुइमागे भनेको कानमा लगाउने ठेडी हो नि त हैन। खुइमागे लगाउनु पनि के हुन्छ? खुइमागेरुल किदा, कानको सुरक्षा गर्ने अथवा कानमा लगाउने हेडफोन के भन्छ ठेडी, खुइमागे हैन, कानमा लगाउने ठेडी लगाउनु पनि किदा हुन्छ है। त्यसै गरेर घाँटीमा झुन्ड्याउने हैन अथवा कानमा लगाउने कुरामा किदा हादा दुवै लगाउनु मिल्छ हैन। जस्तै कानमा लगाउनेलाई के भन्छ? खुइगरी। खुइगरी भनेको के हो? झुम्का हैन, कानमा लगाउने। घाँटीमा लगाउनेलाई मोकरी, मोक भनेको घाँटी, खरी भनेको झुन्डाउने, भनेको नेक्लेस अथवा हार भने पनि भयो। फाल भनेको पाखुरा, फाल्चा भन्यो भने के भयो? हातमा लगाउने भने चाहिँ चुरा भन्न सकियो हैन। यिनीहरू लगाउनु चाहिँ के हुन्छ? किदा हुन्छ है, किदा पनि हुन्छ। यिनीहरू लगाउनुमा हादा पनि लगाउन पाइन्छ है हैन। यो दुइटै सँगै आउँदैन, नत्र यसलाई हादा लगाउने हो हैन। खुइगरीरुल हादा, मोकरीरुल हादा, फाल्चारुल हादा भन्ने हो। त्यो नभएको अवस्थामा किदा लगाउन पनि मिल्छ है। बुझ्नु नि? किदाको अर्थ के रहेछ? लगाउनु पनि रहेछ, अर्को च्यापिनु पनि के रहेछ? किदा भनेर बुझ्ने, बुझ्नुभयो? ल अनि त्यसै गरेर छेदेरो भनेको सही ढङ्गले अथवा सही तरिकाले भन्नु पर्यो भने छेदेरो, छङ्वा खागे पनि भन्न सकिन्छ। छङ्वा खागे अथवा छेदेरो भन्यो भने सही ढङ्गले अथवा सही तरिकाले, सही तरिकाले अथवा सही ढङ्गले भन्नु पर्यो भने के रहेछ? छङ्वा खागे। अनि छङ्गमादा चेक जाँच गर्नुभयो। आमुरी भनेको जसरी भए पनि, जसरी पनि भनेर बुझौँ होइन। आमुरेदो जसरी पनि खोयाङे खाएगे सयो भन्छ होइन, गाउँ जानै पर्ने छ भनिन्छ। जसरी भए पनि अथवा जसरी पनि भन्नु पर्यो भने आमुरेदो होइन। अनि वानफुङ्गी भनेको किचन एजेन्ट फ्यान अथवा भेन्टिलेटर भनेको छ होइन। यो चाहिँ एक खालको के हो? पङ्खा हो। वानफुङ्गी भनेको जुन चाहिँ प्रदूषित हावालाई के गर्ने? सफा गर्ने पङ्खा हो भनेर बुझ्न सक्नुहुन्छ। यसको चित्र र औही हेरौँ है। यो नै के हो? वानफुङ्गी, जुनले चाहिँ कोठाभित्र भएको प्रदूषित हावालाई चाहिँ बाहिर पठाउने अनि बाहिरको फ्रेस हावा ल्याउने काम गर्छ भनेर बुझ्ने औहीमा बुझ्दाखेरि है। यो चाहिँ एक खालको पङ्खा हो जुन चाहिँ वालमा एट्याच गरेर राखिएको हुन्छ है। ल यसकै यही वानफुङ्गीको औही हेरौँ नि त है। ल यहाँनिर देख्न सकिहाल्नुहुन्छ, पिक्चर पनि देखिहाल्नुभयो होइन। ल वानफुङ्गी भनेको कस्तो मेसिन रहेछ हेरौँ त। किचन एजेन्ट फ्यान अथवा एक प्रकारको पङ्खा भनेर बुझेँ। नाल्गे, नाल्गे भनेको पखेटा अथवा ब्लेड होइन। यहाँ त अब पखेटा भन्दा पनि ब्लेड भनौँ होइन। नाल्गे पखेटाको वेजन भनेको घुमाउनु, वेजन आधा रोटेट गर्नु भनेर पढ्यौँ नि। अनि वेजन र घुमाइद्वारा फारामुल हावालाई इरुख्य भनेको चलाएर उठाएर, उठाएर अथवा हावालाई चलाएर सिल कोठा ने भनेको भित्र, सिलले एक कोठाभित्रको ओयम थोइन भनेको प्रदूषित भएको, ओयम भनेको पोल्युसन अथवा प्रदूषण भन्ने हुन्छ, प्रदूषित अथवा पोल्युटेड भनेर बुझ्ने। अनि ओयम थोइन प्रदूषित भएको खोङ्गिरुल हावालाई, प्रदूषित भएको हावालाई वेबुरो बाहिरतिर फोने अ पठाएर, कोठाभित्रको जुन प्रदूषित भएको हावालाई बाहिरतिर पठाएर छङ्वा हानुन अथवा माक्के हानुन, छङ्वा हानुन भनेको शुद्ध बनाउने, शुद्ध अथवा माक्के हानुन भनेको सफा बनाउने, एउटै कुरा हो है। हुन चाहिँ सफा बनाउने अथवा शुद्ध बनाउने, माक्ता भनेको चाहिँ सफा हुनु, छङ्वा हादा शुद्ध बनाउनु, अर्थ चाहिँ एउटै नै हो होइन, लगभग सिमिलरमा मिल्छ। छङ्वा हानुन शुद्ध बनाउने अथवा माक्के हानुन सफा बनाउने खिगे मिदा मेसिन हो। यति कुरा चाहिँ बुझ्नु पर्यो कि प्रदूषित हावालाई चाहिँ बाहिर पठाउने अनि शुद्ध बनाउने के को घुमाइद्वारा भन्दाखेरि ब्लेडको घुमाइद्वारा के।
नाल्गे एक पोखेटाको वेजनुरो घुमाइद्वारा फारामुल इरुख्य हावालाई चलाएर अथवा उठाएर सिल्ने एक कोठाभित्रको ओयम थोइन प्रदूषित भएको होङ्गिरुल हावालाई वेबिरो बाहिरतिर फोने पठाएर छङ्वाहानुन अथवा माक्केहानुन सफा अथवा शुद्ध बनाउने खिगेइमिदा मेसिन अथवा साधन हो भनेर बुझ्ने हैन। ल यहाँ तलतिर जाउँ हैन। ल खुरिमुल पोगल चित्रलाई हेरेर थेवारुल संवाद वान्सङ आशय कुरा गर्नुहोस् भन्छ। गाले भन्यो म आगो इसयो के गरिरहनु भएको छ? फुफुमुल, फुफुमुल पाट पूर्जा हैन, यो किदा भन्दा पनि भयो अथवा तपाईँले के भन्दा छाङछा खाँदा भन्दा पनि भयो हैन। फिट गर्नु किदा पनि भयो, कि उदा पनि भयो अनि छाङछा खाँदा पनि भयो है। फुफुमुल पाट पूर्जा छाङछा खागो इसयो, पाट पूर्जा छाङछा खागो इसयो फिक्स गरिरहेको छु, छाङछा खागो इसयो फिक्स गरिरहेको छु अथवा जडान गरिरहेको छु भन्न पनि मिल्छ है। अब यहाँ माथि अन्तिर लगेको छ भने यो के भयो? गाले भन्छ यी खिगेनुन यो मेसिन अतके छाक्तोङे हो, कसरी सञ्चालन हुन्छ त? सुइछिरुल, सुइछिरुल स्विचलाई ओल्लिदा भनेको के हो? अन गर्नु। अनि ओल्लिया हेयो लगाउनु पर्यो है, ओल्लिया हेयो अथवा ओल्लिया थोयो अन गर्नै पर्छ। सुइछि चाहिँ छ, सुइछि होइन सुइछि बनाउने है। यहाँनिर हेर्नु त, यहाँ यो सुइछिरुल ओल्लिदाको चित्र हो नि त होइन। अनि सुइछिरुल ओलिया थोयो स्विचलाई के गर्नै पर्छ? अन गर्नै पर्छ भन्नु पर्यो है। ओलिदा भनेको अन गर्नु हो नि त। यी खिगेनुन यो मेसिन अतके छाक्तुङे हो, कसरी सञ्चालन हुन्छ त? अब यो ले ब भनेको लिभर होइन, लिभरलाई अब यतापट्टि तान्नु भनेको मिल्दा हो नि त होइन। अनि मिरया थोयो धकेल्नै पर्छ भन्छ है। लिभर भनेको के भयो? लिभर भयो। लिभरलाई के गर्नु पर्यो? यतापट्टि अन्तिर तानेको छ भने त्यो के भयो? थाङ्गिदा चाहिँ भयो। मिल्दा भनेको त अफ गर्नु होइन। यो थाङ्गिदालाई बनाउने, थाङ्गिदालाई थाङ्ग्यया थोयो होइन। लेब भनेको लिभर अथवा जुन गल लगाउने वस्तु यताको डन्डीलाई थाङ्ग्यया थोयो तान्नै पर्छ भन्नु पर्यो। अनि यतापट्टि गाले भन्छ म आगो सयो के गरिरहनु भएको छ? हेन्दुल, हेन्दुरुल थोल्लीको इसयो, थोल्लीको इसयो होइन, थोल्लीदालाई थोल्लीको इसयो बनाउने अथवा सोन्जाबिरुल थोल्लीको इसयो भन्न पनि मिल्यो। ह्यान्डल घुमाइरहेको छु। ल बुझ्नुहुन्छ होला होइन। यो यहाँ भिएसटी प्लस आदो अदो यदो हेदो वदो ए पनि भन्ने ग्रामर छ। यसलाई सर र हेर्नु त के भनेको छ। आदो अदो ए पनि भन्ने ग्रामर चाहिँ थोङ्सा भव भ्यङयङसाय क्रिया विशेषणमा फुच्याटासी थुये नेउङी पछाडिको विषयले आफै नेउङुल अगाडिको विषयको फाथाङरो, फाथाङ भनेको ब्याकग्राउन्ड अथवा पृष्ठभूमिको रूपमा हान गरेको खिदे भनेको प्रतीक्षा अथवा पर्खाइ, प्रतीक्षा भन्न पनि सकियो अथवा पर्खिनु खिदे हादाबाट आएको प्रतीक्षा अथवा पर्खाइ। अगुन्नान भनेको नमिल्ने, अगुन्नादा भनेको नमिल्नु है। अनि अगुन्नान नमिल्ने कुरालाई नाथानिन्दा जनाउँछ अरे। हपदा हटाउने ओरा आबाट एन्डिङ भए आदो लगाउने, जस्तै छादा सुत्नु, छादाको दागाटे चाहिँ यहाँ आबाट एन्डिङ छ भने चाहिँ आदो, छादो भन्यो भने सुते पनि ए पनि जोड्नु पर्यो कि। अनि अबाट एन्डिङ भए उबाट एन्डिङ भए त्यस्तै गरेर फाछिङको माथि इ भए अनि मिक्स भयल छ भने अदो लगाउने। जस्तै सुइदा आराम गर्नु, यसको दा काट्ने, यहाँ त उही छ नि त, उही भनेको त मिक्स भयल हो। यसरी मिक्स भयल छ भने अदो लगाउने क्या। सुइदाको सुई अदो आराम गरे पनि भनेको है, सुइदाको सुई अदो आराम गरे पनि। हादा भएको छ भने हादालाई हेदो बनाउने, जस्तै इरादा काम गर्नु, अब यहाँनिर हादा भएको छ नि त, अब हादालाई नै हेदो बनाउने के, इरादा काम गर्नु इरेदो भन्यो भने काम गरे पनि भयो होइन। अगाडि जसरी प्रेजेन्टको इन्फर्मल लगाउनुहुन्थ्यो त्यही तरिकाले लगाउने है। ल यहाँ तलतिर के कस्ता मिनिङहरू छन् त्यसलाई हेरौँ है। छानब हुए नुन, छानब भनेको ओटी अथवा ओभर टाइम कामलाई के भन्छ? छानब भन्छ होइन। छानब भनेको यन्जाङ घुम्नु भनेर बुझ्ने, थप काम। त नर्मली तपाईँले यागुन भन्न पनि सक्नुहुन्छ, यागान होइन यागुन, ओटी होइन। ल छानबुल हुए अथवा छानब हुए नुन, ओटी पछि चाहिँ नुछामुल छादो भनेको ढिलो सुते पनि, नाछामुल छादा भने दिउँसो सुत्नु, नुत छामुल छादा भने ढिलो सुत्नु, यो नुतले ढिलो जलाउँछ नि त। अनि नुत छामुल छादो ढिलो सुते पनि फिगोने हो, थकित हुन्छु है। ओटी पछि अथवा ओभरटाइम काम पछि नुत छामुल छादो अबेर सुते पनि अथवा ढिलो सुते पनि फिगोने हो, थकित हुन्छु अरे। अन्ततिर भन्छ थथुनुल बटन नुरुदा भनेको के हो? थिच्नु, नुरुदा भनेको थिच्नु, नुरुदाको दा काट्ने अनि रु अपवादमा रुको उलाई पनि हटाउने, अनि रुको उ हटाइसकेपछि अगाडि फाँसीमा के ल्याउनु पर्यो? ल साझा ल्याउनु पर्यो है। अब ओराबाट एन्डिङ भए आधो लगाउने हो। अब ओराबाट एन्डिङ छैन, यहाँ त उबाट एन्डिङ छ भने चाहिँ अधो लगाउनु पर्यो, अधो। अब दुईटालाई जोडेर नुल्लदो, नुल्लदो भनेको थिचे पनि, प्रेस गरे पनि भन्ने अर्थ दिन्छ कि। थथुनुल बटनलाई नुल्लदो थिचे पनि अथवा प्रेस गरे पनि छाक्तोङ आधा सञ्चालन हुन् जी आन्थाले नेगेटिभ बनायो। अनि छाक्तोङ हाजी आनास सञ्चालन नभएर, बटन थिचे पनि छाक्तोङ हाजी आनास अपरेट नभएर अथवा सञ्चालन नभएर सुरिरुल मर्मतको लागि मात्य सुनिदा जिम्मा लगाए है, मात्य सुनिदा जिम्मा लगाए। मात्ता, मात्ता भनेको जिम्मा लिनु, तपाईले जिम्मा लिँदा के भयो? मात्ता भयो है। तर मात्किदा भने अरू कसैलाई जिम्मा लगाउनु, मात्किदा, मात्किदा भनेको चाहिँ यो मात्ताबाट आएको है, जिम्मा लगाउनु भन्ने अर्थ लाग्छ। मात्ता जिम्मा लिनु, मात्किदा जिम्मा लगाउनु। अनि बटन थिचे पनि छाक्तोङ हाजी आनास सञ्चालन नभएर सुरिरुल मर्मतको लागि मात्य सुनिदा जिम्मा लगाए हैन। अनि छागबी कुन्नाम्यन काम सकियो भने फिगोनेदो थकित भए पनि, काम सकियो भने फिगोनेदो थकित भए पनि छागपचाङ छङ्निरुल कार्यस्थलको व्यवस्थापन हेया हेयो गर्नै पर्छ है। छागबी कुनाम्यन काम सकियो भने फिगोनेदो थकित भए पनि, फिगोनादा थकित हुन आधा भए त्यसलाई हेदो बनाउने, थकित भए पनि छागपचाङ छङ्निरुल कार्यस्थलको व्यवस्थापन हेया थोयो गर्नै पर्छ। ल अब यहाँनिर लगाउँ होइन, त्यस्तो गाह्रो छैन नि त, के छ? तलतिर हेर्नुहोस् त के छ। आलमाजुन असुल मिल्ने कुरा खुल्ला छाने मुन्जाङुल वाक्य वाँसो आसे कुरा गर्नुहोस्। छनुअनुल मेन स्विच ख्यदा अन गर्नु, यरबन धेरै पटक इक्ता भनेको पढ्नु, अनि खेसोक लगातार छनवा आधा फोन गर्नु, ओरेत्तोङान लामो अवधिसम्म वाङ्गिरुल हादा भनेको हावा चलाउनु, ओरेत्तोङान लामो अवधिसम्म वाङ्गिरुल हादा हावा चलाउनु हुन्छ है। ल अब यसलाई बनाउनु त नुजुन फामी रास ढिलो रात अथवा अबेर रात भनेको नि त होइन, नुजुन भनेको त ढिलो भनेको अबेर भनेर बुझ्ने। अबेर फामी रास रात भएकोले अथवा भएर, रास इरास भन्नाले भएर है, अबेर रात भएर छनुवारुल खेसोक लगातार, खेसोक छिसोक भनेको के हो? लगातार हो नि त। खेसोक लगातार छनुवा हेदो फोन गरे पनि, छनुवा आधा फोन गर्नु, छनुवा हेदो फोन गरे पनि फाची आनायो उठाइन है, अथवा उठाउन सकिन भन्न खोजेको नि त। नुजुन फामी रास अबेर रात भएर खेसोक लगातार छनुवा हेदो फोन गरे पनि फाची आनायो उठाउन सकिन अथवा उठाइन भन्छ। अन्ततिर भन्छ खिकेका मेसिन छाक्तोङ थोइजी आनुम्यन सञ्चालन भएन भने है, छाक्तोङ थोइजी आनुम्यन सञ्चालन भएन भने छमकमुल हाँसे हो चेक जाँच गर्नुहोस् भन्छ। के गर्दाखेरि भन्दाखेरि छनुवनुल ख्यदो, छनुवन भनेको त मेन स्विच पावर स्विच हो, छनुवनुल मेन स्विच अथवा पावर स्विच ख्यदो अन गरे पनि, मेन स्विच अन गरे पनि खिकेका मेसिन छाक्तोङ हाजी आनुम्यन अपरेट भएन अथवा सञ्चालन भएन भने छमकमुल हाँसे हो चेक जाँच गर्नुहोस्। तलतिर भन्छ हाङ्गुक कोरियन भाषाको सिल्यक भनेको के हो? दक्षता होइन त, सिल्यक नुङन्यक, त्यसै गरेर नुङन्युल अनि छेनुङ, छेनुङ पनि प्रतिभा क्षमता भन्ने हुन्छ, मिलाएर दक्षता क्षमता पढ्न सक्नुहुन्छ है, दक्षता क्षमता। ल अनि हाङ्गुक कोरियन भाषाको सिल्यगी दक्षता अथवा क्षमता फुजो खाँदा अपुग हुनु, अनि फुजो खेस अपुग भएर सल्म्याङ्स भनेको म्यानुअल, म्यानुअल गाइड जस्तै हुन्छ नि होइन, अथवा व्याख्या पत्र भनेको नि त, सल्म्याङ व्याख्या, स भनेको पत्र, व्याख्या पत्र अथवा म्यानुअल गाइड होइन, गाइड अथवा त्यो सेटहरू जस्तै भन्न खोजेको है। हाङ्गुवा कोरियन भाषाको सिल्यगी जुन दक्षता फुजोखेस अपुग भएर सल्म्याङ सरल म्यानुअल यरबन धेरै पटक, यरबन धेरै पटक इक्ता पढ्नु, इल्गदो पढे पनि है, इक्तालाई इल्गदो बनाउने, दा काट्ने, फाछिमको माथि इ छ भने अदो लगाउनु पर्यो नि त। अनि यरबन धेरै पटक इल्गदो पढे पनि ए हाजी मो त्यसो ए हादा बुझ्नु, अनि इहे हाजी मोतेसयो बुझ्न सकिन भन्नु है, बुझ्नुभयो? ल ततिर 환풍기를 안 켜서, 환풍기 अथवा किचन एजेन्ट फ्यान, किचन एजेन्ट पंखा 안 켜서 on नगरेर 환기 하다 भनेको के हो? हावा चलाउनु हो नि त। यो माथिको हेर्नु त, 오랫동안 लामो अवधिसम्म 환기 하다 हावा चलाउनु। अनि 오랫동안 लामो अवधिसम्म 환기 해도, 환기 해도 हावा चलाए पनि 냄새가 गन्ध 없어지지 않아요 हट्दैन अथवा गन्ध आइरहेको छ भन्न खोजेको नि त होइन। 환풍기를 안 켜서 환풍기 on नगरेर 오랫동안 लामो अवधिसम्म 환기 해도 हावा चलाए पनि 냄새가 गन्ध 없어지지 않아요 भनेको हट्दैन। 없어지다 भनेको हट्नु, अनि 지 않다ले नेगेटिभ बनायो के, 없어지지 않아요 हट्दैन भन्नु पऱ्यो कि, बुझ्यो? ल अब पक्कै पनि बुझ्नु होला होइन, त्यस्तो गाह्रो छैन नि त है। दुईमा हेर्ने त खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवाए फोसी हो संवाद गरी हेर्नुहोस् भनेको छ। अब यसलाई पनि हामी बनाउन सिकौँ होइन। फोगीमा भनेको छ सुविछिरुल स्विच ओल्लिदा भनेको अन गर्नु है, अनि छाक्तोङ्गी आन्थोइदा सञ्चालन नहुनु भन्छ, छाक्तोङ्गी आन्थोइदा सञ्चालन नहुनु। गाले भन्यो मुसुन मुन्जेगा इसयो कुन समस्या छ त अथवा के समस्या छ भनेको नि त। समस्या मुन्जे भनेको प्रश्न पनि हो, समस्या पनि हो। मुसुन कुन मुन्जेगा इसयो समस्या छ त। स्विचिरुल ओल्लिदा स्विच अन गर्नु, अनि स्विचिरुल ओल्लियादो स्विच अन गरे पनि छाक्तोङ्गी आन्थोयो सञ्चालन हुँदैन। स्विचिरुल ओल्लियादो स्विच अन गरे पनि छाक्तोङ्गी आन्थोयो सञ्चालन हुँदैन। यसरी नै बनाउने त। छनवनुल कुदा हैन, मेन स्विच अफ गर्नु, अनि खिकेका मम्छु जी आन्था भनेको मेसिन नरोकिनु हैन, मम्छुदा रोकिनु, मम्छु जी आन्था भनेर रोकिनुको के भयो नरोकिनु भयो नि त, नेगेटिभ बनायो नि त यसले। अब यसलाई त्यसरी नै क्वेसन गर्ने, मुसुन मुन्जेगा इसयो कुन समस्या छ त भन्दाखेरि यो कुदालाई बनाउने के, छनवनुल पदो मेन स्विच अफ गरे पनि खिकेका मेसिन मम्छुदालाई के बनाउने, मम्छुजी आनायो रोकिँदैन अथवा स्टप हुँदैन भन्नु पऱ्यो कि, बुझ्यो? यसरी चेन्ज गर्न सक्नुहुन्छ नि। छनवनुल मेन स्विच अदो अफ गरे पनि खिकेका मेसिन मम्छुजी आनायो अफ हुँदैन अथवा रोकिँदैन भनेको है। मम्छुदा रोकिनु, मम्छुजी आनायो रोकिँदैन। अनि फथुनु नुरुदा बटन थिच्नु, नुरुदालाई नुल्लदो बनाउने। फथुनु नुल्लदो बटन थिचे पनि छनवनी मेन स्विच आन ख्यजिदा भनेको अन हुँदैन हैन, आन ख्यजिदालाई आन ख्यजियो बनाउनु पर्यो। प्रेजेन्टमा दा हटाउने, इबाट इनिङ भएपछि अय लगाउने है। अनि छाङ्गुनुल यरदो झ्याल खोले पनि नेम्सेका नायो गन्ध आउँछ। इरी माना काम धेरै भई फाप्पादो, फापुदालाई के बनाउने, फाप्पादो भनेर बनाउने हो नि त होइन। अब यो फापुदालाई कसरी बनाउने भने फापुदाको दा काट्ने होइन, दा काटिसकेपछि फापु छ, अब यहाँनिर ऊ छ भने ऊ अपवाद अनुसार यो उलाई पनि हटाउनु पर्यो, अनि फा अनि यहाँनिर प छ, अब यहाँ अगाडि आबाट इन्डिङ भयो के लगाउनु पर्यो, आदो लगाउनु पर्यो। यसरी आदो लगाइसकेपछि मिलाएर फापादो है, के भयो फापादो भनेको। इरी माना काम धेरै भई फापादो व्यस्त भए पनि खिकेरुल मेसिनलाई कोमकोमागे भनेको एक एक गरी अथवा केलाई केलाई भन्ने अर्थ लाग्छ यहाँ चाहिँ, केलाई केलाई भन्छ नि होइन, अथवा एक एक गरेर के। खास त कुमकुमा त होसियारी हुनु हो, तर यहाँनिर होसियार गरी होसियार हुनै पर्छ भन्दा पनि यहाँ चेक जाँच रहेछ, केलाई केलाई भन्दा पनि भयो अथवा एक एक गरी के गर्नुपर्छ, छम्गमेया थोइन्दा चेक जाँच गर्नै पर्छ। थोइदालाई थोइमिदा बनाउने प्रेजेन्ट बनाउने सकिगयो। ल बुझ्नुभयो होला है कि बुझ्नु भएन? बुझ्नुभयो होला, त्यति नर्मल कुरा छ। ल थेवाइलमा हेर्ने त फान्जाङनिमले भनेको छ है, मादुलाई भनेको छ। अब मादु त आएको आएकै छ होइन, जतासुकै जतासुकै है। ल मादुले भन्यो फान्जाङनिम म्यानेजर साहब खिकेका मेसिन छाक्कु कहिलेकाहीँ अथवा घरिघरि, घरिघरि भनेर पढ्ने होइन, खिकेका मेसिन छाक्कु घरिघरि ममछ्वस रोकिएर, ममछुदा रोकिनु, ममछ्वस रोकिएर छागबी मानी मिल्यसयो भनेको काममा धेरै ढिला भयो होइन। इरी मिलिँदा भनेको के हो, काम धकेलिनु भनेको काम ढिलो हुनु, अनि छागबी काम मानी धेरै मिल्यसयो भनेको धकेलियो अथवा डिले भयो, ढिलो भयो भनेको ढिलो भयो। फेरि एकपटक हेरौँ त, फान्जाङनी म्यानेजर साहब खिकेका मेसिन छाक्कु घरिघरि मम छ स रोकिएर छागबी मानी मिल्यसयो काम धेरै ढिलो भयो। अनि फान्जाङनीले भन्छ अझै काजी 괜찮았는데, अझै काजी हिजोसम्म चाहिँ 괜찮았는데 ठिकै थियो, तर खाप्चागी अचानक वे हो, किन के भयो भन्न खोजेको के। खाप्चागी भनेको अचानक, खाप्चागी अचानक वे हो किन नि अथवा के भयो त। उसन पहिले छनवनबुत्थ मेन स्विचदेखि कुसेयो अफ गर्नुहोस्, मतलब सुरुमा चाहिँ मेन स्विच अफ गर्नुहोस् भनेको है। उसन पहिले छनवनबुत्थ मेन स्विचदेखि अथवा मेन स्विच कुसेयो बन्द गर्नुहोस् अथवा अफ गर्नुहोस्, कुदा बन्द गर्नु नि त। अनि माधुले भन्छ ओजरेनुन बिहान चाहिँ मुन्जेगा अप्सन हुँदै समस्या थिएन तर, ओजरेनुन बिहानमा मुन्जेगा समस्या अप्सन हुँदै थिएन तर औ छागप्ते बुत्थ दिउँसोको कामको बेलादेखि है, औ दिउँसोको छागप काम ते भनेको को बेला, कामको बेला बुत्थदेखि छाक्तोङ्गी छाल आन्थोयो सञ्चालन राम्रोसँग हुँदैन। बुझ्नुभयो? ओजनेनुन बिहानमा मुन्जेगा अप्सन हुँदै समस्या थिएन तर औ छागप्ते बुत्थ दिउँसोको कामको बेलादेखि छाक्तोङ्गी छाल आन्थोयो सञ्चालन राम्रोसँग हुँदैन। अनि फान्जाङनिमले भन्छ आहा यगि यहाँ यी मुलसिरी क्यैनले हो हैन, यगि यहाँ यी मुलसिरी अनावश्यक वस्तु, अनावश्यक वस्तु अथवा पदार्थ। किदा भनेको त अड्किनु पनि हो नि त, यीबाट किउदा आएको अड्काउनु भनेर हैन। अनि क्य इन्ने हो अड्किएको रहेछ अथवा छिरेको रहेछ भनेको के, किदा अड्किनु पनि हो लगाउनु पनि हो, अनि अड्किएको रहेछ, बुझ्नुभयो, अड्किएको रहेछ। आ यगी यहाँ यी मुलसिरी अनावश्यक वस्तु अथवा अनावश्यक वस्तु भनेको अब मेसिनमा के काम गर्दै हुनुहुन्छ त्यो अन्य बाहिरी वस्तु आएर छिरो क्या, अड्क्यो होइन। अनावश्यक वस्तु क्यैले हो अड्किएको रहेछ। छागप छने कामको अघि छङ्कम आने सयो चेक जाँच गर्नु भएन त हैन, काम गर्नु अघि अथवा कामको अघि छङ्कम आने सयो चेक जाँच गर्नु भएन त। माधुले भन्छ छोसोङाम्निदा माफ गर्नुहोस्, ओनुरन आज चाहिँ छागप फाल्के काम गर्ने कुरा के भनेको कुरा हैन, अनि छागप फाल्के काम गर्ने कुरा मानास भएर, मानास धेरै भएर छेदेर भनेको सही ढङ्गले अथवा सही तरिकाले, छेदेरो सही तरिकाले है, छेदेरो सही तरिकाले छम्पमुल मोतेसयो चेक जाँच गर्न सकिन। अनि फान्जाङले भन्छ आमुरी फाप्पादो जतिसुकै व्यस्त भए पनि है, आमुरी जतिसुकै फापादो व्यस्त भए पनि छागप छने काम गर्नु अघि कोमकोमागे एक एक गरी अथवा केलाई केलाई छम्पमेया थोयो चेक जाँच गर्नै पर्छ। छालमोत थाम्य गल्ती भयो भने अथवा उल्टो भयो भने सागोगा नाल्सुइसयो दुर्घटना हुन सक्छ। बुझ्नुभयो? ल आमुरी फापादो जतिसुकै व्यस्त भए पनि छागप छने कामको अघि कोमकोमागे केलाई केलाई अथवा एक एक गरी छम्पमेया थोयो चेक जाँच गर्नै पर्छ। छालमोत थाम्यन गल्ती भयो भने अथवा उल्टो भयो भने सागोगा नाल्सुइसयो दुर्घटना हुन सक्छ। छालमोत भनेको के हो? गल्ती हो नि त हैन, राम्रो गर्न नसक्नु अथवा गल्तीलाई के भन्छ छालमोत। त्यसै गरी सिल्सु पनि भन्छ है, छालमोत र सिल्सु भन्यो भने त्यसको अर्थ गल्ती भन्ने लाग्छ है हैन। ल एकछिन पढ्नु त अनि लिसनिङ सुनौ यसको। हजुर
डिस्टर्ब भइरहेको छ।
आउँदैन होला नि।
어제까지는
반장님, 기계가 자꾸 작업이 많이 밀렸어요.
어제까지는 괜찮았는데 갑자기 왜요?
반장님, 기계가 자꾸 멈춰서 작업이 많이 밀렸어요.
Manager साहब, मेसिन घरिघरि रोकिएर काम धेरै ढिलो भयो अथवा काममा धेरै ढिलो भयो।
어제까지는 괜찮았는데 갑자기 왜요?
हिजोसम्म चाहिँ ठिकै थियो, अचानक के भयो, अचानक किन है?
우선 전원부터 끄세요.
पहिले चाहिँ मेन स्विचदेखि अफ गर्नुहोस् अथवा पहिले मेन स्विच मार्नुहोस्, बन्द गर्नुहोस्।
오전에는 문제가 없었는데 오후 작업 때부터 작동이 잘 안 돼요.
बिहान चाहिँ समस्या थिएन तर दिउँसोको काम गर्ने बेलादेखि सञ्चालन राम्रोसँग हुँदैन।
여기에 이물질이 껴있네요.
यहाँ यो पदार्थ
작업 전에 물질이 껴있네요.
यहाँ यो अनावश्यक पदार्थ है, इमुलचिल भनेको अनावश्यक पदार्थ अथवा काम नलाग्ने वस्तु क्यइने अड्किएको रहेछ।
작업 전에 점검 안 했어요?
काम गर्नु अघि चेक जाँच गर्नु भएन त?
죄송합니다.
माफ गर्नुहोस्।
오늘은 작업할 게 많아서 제대로 점검을 못했어요.
आज चाहिँ काम गर्ने कुरा अथवा काम गर्नेवाला कुरा धेरै भएर सही तरिकाले चेक जाँच गर्न सकिनँ।
아무리 바빠도 작업 전에 꼼꼼하게 점검해야 돼요.
जसरी पनि व्यस्त, जतिसुकै व्यस्त भए पनि भन्नु पर्यो, जतिसुकै व्यस्त भए पनि काम गर्नु अघि एक एक गरी अथवा केलाई केलाई चेक जाँच गर्नै पर्छ।
잘못하면 사고가 날 수 있어요.
गल्ती गर्यो भने अथवा उल्टो गर्यो भने चाहिँ दुर्घटना हुन सक्छ अरे हैन। यसलाई धेरै ताल सुन्नु होला, प्र्याक्टिस गर्नु होला है। अब तलतिर भनेको छ हेर्ने त, खिगेनोन अन्जेबुत्थ मेसिन चाहिँ कहिलेदेखि छात्तोङी आन्थोयो सञ्चालन भएको थिएन भन्छ। अब कहिलेदेखि भन्नु त, ओहु बुत्थ भनेको थियो नि होइन माथि, ओहु छागप्ते बुत्थ, ओहु छागप्ते बुत्थ दिउँसोको काम गर्ने बेलादेखि, छागप काम गर्ने बेला, ते को बेला, बुत्थ भनेको देखि, दिउँसोको काम गर्ने बेलादेखि छाक्तोङी आन्थोयो सञ्चालन भएको थिएन भन्दा भइहाल्यो होइन। अनि खिगेनुन मेसिन चाहिँ वे किन छाक्तोङी आन्थोयो सञ्चालन भएन त, किन सञ्चालन भएन भन्नु त, यी मुलजिरी के अस होइन, यी मुलजिल भनेको के हो, अनावश्यक पदार्थ अथवा अनावश्यक वस्तु। यी मुलजिरी अनावश्यक वस्तु के अस अड्किएर अथवा च्यापिएर छाक्तोङी आन्थोयो, छाक्तोङी आन्थोयो अपरेट भएन अथवा सञ्चालन भएन। अनावश्यक वस्तु के अस अड्किएर छाक्तोङी आन्थोयो सञ्चालन भएन भन्न सकिहाल्नुहुन्छ है। सकिन्छ नि यतिको भन्न, ल सक्नु पनि पर्यो होइन। अब तलतिर हेर्नु त के भनेको छ, छेसी थोइन उल्लेख गरिएको फ्योनुल अभिव्यक्तिलाई वारेखाय प्रयोग गरेर थेवाए संवाद गरी हेर्नुहोस्। खिगे मेसिनमा मुन्जेगा समस्या सेङ्गिदा देखा पर्नु, मेसिनमा समस्या देखा पर्नु। छनुअनुल मेन स्विच वागिनादा चेक जाँच गर्नु। छनुअनुल मेन स्विच ख्यदा अन गर्नु है, ख्यदा भनेको अन गर्नु। फेरि भन्छ खिगिएका मेसिन ममछुदा भनेको रोक्नु, मेसिन रोक्नु। अनि त्यसै गरेर खिगेरुल मेसिनलाई छम्कमादा चेक जाँच गर्नु। यी मुलजिरुल अनावश्यक वस्तु अथवा काम नलाग्ने वस्तुलाई अप्सेदा भनेको हटाउनु। कहिलेकाहीँ मेसिनमा काम गर्दै गर्दा झट्टै अर्को नचाहिने वस्तु आउँछ नि, त्यस्तो वस्तुलाई चाहिँ इमुलचिल भन्छ है। अनि यी मुलचिरुल यो अनावश्यक वस्तु, अनावश्यक वस्तु अथवा अनावश्यक पदार्थलाई अप्सेदा भनेको हटाउनु। यो अप्सेदा पनि के हो, हटाउनु भनेको चाहिँ। कहिलेकाहीँ त्यो सर्ट उदी दाग लागेको दाग हुन्छ नि, सर्ट उदी लागेको दागलाई अल्लुक भन्छ। अल्लुगुल अप्सेदा भन्यो भने दाग हटाउनु भन्ने चाहिँ के, अप्सेदा दाग हटाउनु। जस्तै कहिलेकाहीँ चाहिँ त्यो चित्रमा त्यो सर्टलाई यसो घोटेको देखाइराखेको हुन्छ क्या, त्यति बेला दाग हटाएको हुन्छ है, त्यो ख्याल गर्ने। अल्गुल अप्सेदा दाग हटाउनु। सर्ट उदी लागेको नि फेरि अनुहार उदीको दाग होइन, सर्ट प्यान्ट उदी लागेको दाग हटाउनु भनेर बुझ्ने। गाले भन्छ कामसी इल था कुनासयो, काम सबै सकियो त, इल काम था कुनासयो सबै सकियो त। नाले भन्छ आनियो होइन अथवा छैन। खिगे मेसिनमा मुन्जेगा सिङ्ग्यास समस्या देखा परेर, खिगे मेसिनमा मुन्जेगा समस्या सिङ्ग्यास देखा परेर छागबुल मो थागु सयो काम गरी छागबुल काम मो थागु सयो गर्न सकेको छैन है, मो धागो सयो गर्न सकेको छैन। गाले भन्छ छनुअनुल मेन स्विच अथवा पावर स्विच वागिने सयो चेक जाँच गर्नुभयो त। मेन स्विच भने पनि पावर स्विच भने नि एउटै हो है। मेन स्विच अथवा पावर स्विच अन गर्नुभयो त। नाले भन्छ ने हजुर। छनुअनुल ख्यदो मेन स्विच अन गरे पनि अथवा पावर स्विच अन गरे पनि छात्तोङी आन्थोयो सञ्चालन हुँदैन। ल अब यहाँ उच्चारण गर्न सिक्ने होइन, एक दुईवटा मिनिङहरू जान्दै जाउँला है। यहाँबाट थाक्कगी, थाक्कगी उच्चारण गर्नु पऱ्यो है। थाक भनेको कुखुरा, खोकी भनेको मासु, उच्चारण चाहिँ थाक्कोगी, कुखुराको मासु भन्ने अर्थ दिन्छ होइन। अनि हुकपादाक, हुकपादाक उच्चारण गर्नु पर्यो। यो गसँग यो ब ठोकिँदा बको उच्चारण प भयो, हुकपादाक। माटोको भुइँ भनेको हो नि त, हुक भनेको माटो, फादाक भनेको भुइँ। अनि माक्ता, माक्ता भनेको के हो? सफा हुनु। नाल्सीका माक्ता हुनु नि के हो? मौसम सफा हुनु होइन त। अनि छम्ची, छम्ची नपढेर छम्ची, छम्ची उच्चारण हुने रहेछ यसको। छम्ची भन्ने जवान, जवान भनेर बुझे छम्ची। अनि साम्ता, साम्ता भनेको उसिन्नु, साम्ता भनेको के रहेछ? उसिन्नु भयो होइन। अनि थाम्को भनेको थाम्को उच्चारण गर्नु पर्यो है। थाम्को भनेको उस्तै भयो, यो थाम्दा भनेको उस्तै हुनु नि त, यो थाम्दा उस्तै हुनु होइन, उस्तै अथवा सेम हुनु भन्ने हुन्छ। अर्को थाम्दा भनेको चाहिँ राख्नु अथवा हाल्नु भन्ने, राख्नु अथवा हाल्नु, राख्नु हाल्नु। ल तीबाट थाम्को भन्ने उस्तै भएर भन्ने भयो होइन, उच्चारण चाहिँ त्यसरी हुन्छ भन्नु खोजेको है। ल अब यहाँनिर जानुभन्दा पनि होइन पहिले मेसिनहरूको अउीहरू हेरौँ होइन, त्यसको अउी हेरेर आएर यो सब मिनिङ पढ्दा सकिने नै छ होइन, किनभने बुझेर पढौँ है। ल पहिले त यो नोट गर्नुहोस् त तपाईँहरूले, यो तिनवटा कुरा याद गर्ने है, यो तिनवटा कुरा मजाले याद गर्ने। त्यति याद गरिसकेपछि अउी मिलाउन गाह्रो भन्ने छँदै छैन, बुझ्यो नि। यहाँ मेन गरेर पढ्ने भनेको हामीले तिनवटा मेसिनको बारेमा हो। एउटा के छ? खुरेसु खिगे। खुरेसु खिगे भनेको प्रेस मेसिन, प्रेस मेसिन। अब यसलाई अउीमा मिलाउनुको लागि यो दुईटा मिनिङ याद गरे पुग्छ, धेरै पनि चाहिँदैन। खुबुरिदा भनेको बङ्गाउनु, बङ्ग्याउनु के हो? खुबुरिदा। अनि चिगनेदा भनेको दुईटा अर्थ लाग्छ, एउटा छाप लगाउनु भन्ने पनि हुन्छ होइन। चिगनेदा भनेको यसलाई छाप लगाउनु भन्न पनि सकिन्छ, छाप लगाउनु, अथवा प्रेस गरेर बल लगाएर के गर्नु, साइज अनुसार निकाल्नु। के यसलाई के पनि भन्न सकियो? थिचेर है, जुन प्रेस गर्ने बलले थिचेर साइज अनुसार निकाल्नु, साइज अनुसार निकाल्नु, थिचेर साइज अनुसार निकाल्नु भन्न पनि सकिन्छ है। जस्तै यो प्रेस मेसिनले चाहिँ के काम गर्छ भने, मानौ मलाई यस्तो सेपको सामानहरू चाहिएको छ भने मैले धातुलाई त्यहाँ राख्छु अनि प्रेस मेसिनमा राखिसकेपछि त्यस्तै साइजको सामान एउटा मात्रै होइन, एउटा राखिसकेपछि अर्को पनि राख्ने, त्यसलाई थिच्छ, एउटै साइजमा निकाल्छ, अर्कोलाई पनि त्यही साइज अनुसार निकाल्छ। उस्तै उस्तै साइजका वस्तुलाई झिक्नु के हो? चिगनेदा हो कि। एउटा छाप लगाउनु अनि थिचेर साइज अनुसार निकाल्नु, दुइटै पढ्दा हुन्छ यसलाई है। ल यसको मेन गरेर प्रेस मेसिनको काम खुकुरिदा चिगनेदा भनेर यो घोक्नै पर्यो क्या, नघोकी त आउने कुरै भएन होइन। ल अनि सन्मान, सन्मान भनेको लेथ मेसिन होइन, सन्मान खिगे भन्यो भने के भयो? लेथ मेसिन भयो। लेथ मेसिनको काम चाहिँ के हो? खाल्दा। अब खाल्दा भनेको धार लगाउनु भन्ने पनि हुन्छ होइन, धार लगाउनु, फेर्नु, परिवर्तन गर्नु भन्ने हुन्छ। यहाँ चाहिँ धार लगाउनु घोट्नु भनेर पढ्नुहोस् है, धार लगाउनु अथवा घोट्नु, धार लगाउनु अथवा घोट्नु भन्ने अर्थ दिन्छ होइन, थोरै खियाउनु जस्तो अर्थ दिन्छ। अनि थोरियनेदा भनेको काका नेदा, थोरियनेदा र काका नेदा भनेको काटेर निकाल्नु, काटेर निकाल्नु। अनि फानेदा भनेको खोपिल्टो पारेर निकाल्नु अथवा खोपेर निकाल्नु के हो? फानेदा, खोपेर निकाल्नु। यति तिनवटा काम चाहिँ अनिवार्य जान्नै पर्यो, जान्दिन भन्दा नि जान्नै पर्यो। सन्मानको काम एउटा खाल्टा धार लगाउनु अथवा घोट्नु, अर्को थोरिया नेता अथवा काका नेता काटेर निकाल्नु, अर्को फानेदा भनेको खोपेर निकाल्नु है। अनि त्यसै गरेर मिलिङ के भनेको मिलिङ मेसिन अथवा घुम्ने मेसिन भन्छ होइन, घुम्ने मेसिन भन्न पनि सक्यो। घुम्ने मेसिन अथवा मिलिङ मेसिनको काम एउटा काक्ता, काक्ता भनेको तास्नु घटाउनु है, काक्ता होइन। त्यसै गरेर थत्किँदा, थत्किँदा अनि कादा होइन, यो भनेको तास्नु अथवा घटाउनु होइन। जस्तै खुर्किनु पनि भन्न सकिन्छ यसलाई, खुर्किनु, खुर्किनु होइन खुर्किनु है। बाहिर बाहिरको सतह बोक्रा बोक्रा तास्नु अथवा काट्नु नै हो नि त होइन, हुन त काट्नु नै हो, तर बाहिर बाहिर जस्तै आलुको बोक्रा तास्नु भयो, त्यसलाई खुर्किनु भयो भने त्यो के हो? काक्ता। मिलिङले पनि एउटा काक्ता काम गर्छ। अनि अर्को छल्तानादा र छल्सा खादा पनि हुन्छ है, छल्सा खादा, छल्तानादा अनि छल्सा खादा भनेको काट्नु। एउटा चाहिँ गिडाएर काट्ने भयो होइन, जस्तै काट्दा पनि अब जस्तै यो धातुको प्लेट छ भने यसलाई त्यो मिलिङको चक्काले दुई टुक्रा बनाइदिने हो कि हैन। यसरी गिराएर दुईतिर छुट्टिने गरी काट्नु चाहिँ के हो? छल्तानादा र छल्छा खाँदा हो। बुझेन हैन? अब बुझेन भने के गर्ने? यो मिनिङ हो यसरी हैन। प्रेस मेसिनको काम खुकुरीदा चिगनेदा, सन्मानको काम खाल्दा थोरियनेदा अथवा खानेदा, थोरियनेदाको ठाउँमा काक्का नेदा पनि आउन सक्छ। अनि मिलिङ खिकेको काम काक्ता र छल्तानादा बुझ्ने हैन। यति बुझिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुहुनेछ भन्ने आश छ है। ल मिलिङको हेरौँ त, मिलिङको हेरौँ है। मिलिङ खिगे भनेछ, मिलिङ खिगे भनेको मिलिङ मेसिन भयो। यसको लागि काक्ता र छल्तानादा याद गर्दा भइहाल्छ। काक्ता भनेको बाहिरी पार्ट खुर्किने भयो हैन, थोरै घटाउने भयो, अनि छल्तानादा भनेको काट्ने भयो। ल यो मेसिन चाहिँ के हो? मिलिङ हो है। यसलाई ध्यान दिएर हेर्नु होला हैन, अहिले बुकमा पनि हेर्छौँ। यो चाहिँ के हो? मिलिङ हैन। यो जुन पिक्चरमा देख्नु भएको छ यही मेसिनलाई हामी के भन्छौँ? मिलिङ मेसिन भन्छौँ है। बुझ्नुभयो नि? यो मेसिनले चाहिँ के काम गर्दो रहेछ भन्दाखेरि मिलिङ मेसिनले चाहिँ यसमा मेन सम्झिने भनेको यो खथ भनेको कटर, काट्ने भाग हैन। अनि यसलाई टेबलमा फिक्स गरिएको हुन्छ, यो सम्झिने हैन। अनि यसले चाहेको पार्टलाई के गर्ने? एउटा काक्ता हैन, काक्ता भनेको खुर्किने हैन, अर्को छल्तानादा भनेको काट्ने काम गर्यो कि, खुर्किने काट्ने हैन। ल हेरौँ त, खथरुल कटरलाई, कटर भनेको काट्ने भाग है, कटरलाई वेजन शिख्य भनेको घुमाएर, वेजन सिखिँदा भनेको के हो? घुमाउनु। वेजन शिख्य घुमाएर अथवा रोटेट गरेर, रोटेसन गरेर अथवा घुमाएर यसलाई चाहिँ कहाँ फिक्स गरिएको? मिलिङलाई हुन्छ भने टेबलमा फिक्स गरेको वस्तुलाई चाहिँ काट्ने। अब मेसिनलाई फिक्स गर्ने होइन, टेबलमा भएको वस्तुलाई चाहिँ फिक्स गर्ने। थेबुरे टेबलमा खोजङ थोइन भनेको फिक्स गरिएको, टेबलमा खोजङ थोइन भनेको फिक्स गरिएको है, टेबलमा फिक्स गरिएको मूलगनुन सामानलाई इदोङ सिखी म्यान्छ सार्दै, यताउता सार्दै है। जुन टेबलमा फिक्स गरिएको मूलगनुन सामानलाई इदोङ सिखी म्यान्छ सार्दै वनानुन चाहेको फुपुनुल भागलाई काक्कना तास्ने अथवा खुर्किने, चाहेको भागलाई काक्कना तास्ने अथवा छारुनुन अथवा छल्तानानुन भनेको काट्ने, छारुनुन अथवा छल्तानानुन काट्ने छाग बिम्निदा काम। एउटा के बुझ्नु पर्यो? यो मिलिङले एउटा काट्ने काम गर्ने रहेछ, छारुदा छल्तानादा, अनि अर्को काक्ता बाहिरी भाग टुक्रा टुक्रा तास्ने काम गर्दो रहेछ भनेर बुझ्ने। अनि के हुँदो रहेछ यसमा मेन कटर, यो खथ आयो भने बुझिहाल्नु कि खथलाई घुमाएर टेबलमा फिक्स गरिएको सामान हैन। ल खथरुल वेजन सिखिया भनेको कटरलाई अथवा काट्ने जुन ब्लेडलाई घुमाएर टेबुरे टेबलमा खोजङ थोइन फिक्स गरिएको मूलगनुन सामानलाई इदोङ सिखी म्यान्छ यताउता सार्दै वनानुन चाहेको मुनुल भागलाई काक्कना खुर्किने तास्ने अथवा छारुनुन अथवा छल्तानानुन काट्ने छाग बिन्निदा काम। ल अब यहाँ तलतिर जाउँ त। अब फेरि फुरेसु भने चाहिँ प्रेस भन्ने बित्तिकै थिच्ने बल भन्ने त यो मेन इम्पोर्टेन्ट कुरा नै यही हो। नुरुनुन हिम याद गर्ने हैन, अनि खुबुरिदा, खुबुरिदा याद गर्ने, खुबुरिदा बङ्गाउनु अनि चिगनेदा, यसको दुईटा काम होइन त, खुबुरिदा चिगनेदा थिच्ने बल, प्रेस गर्ने बल हैन। ल नुरुनुन हिमुल, नुरुनुन भनेको थिच्ने, नुरुदा भनेको थिच्नु प्रेस गर्नु हो नि त। अनि नुरुनुन थिच्ने अथवा प्रेस गर्ने हिमुल बललाई, प्रेस गर्ने बललाई अथवा थिच्ने बललाई इयोहाय प्रयोग गरेर खुम्सोक धातुका छेरियरुल सामग्रीलाई खुबुरिदा बङ्गाउनु अनि खुबुरी गना बङ्गाउने अथवा वनानु चाहेको मोयाङुल आकृतिलाई चिगमेल्ते छाप लगाउने बेलामा अथवा थिचेर साइज अनुसार निकाल्ने बेलामा, अघि मैले मिनिङ लेख्थेँ नि, कुनै पनि चाहेको आकृतिमा छाप लगाउने बेलामा अथवा थिचेर साइज अनुसार निकाल्ने बेलामा सायङहानुन प्रयोग गरिने खिगे मिदा मेसिन। यो मेसिनको चित्र पनि हेरौँ, प्रेस मेसिन होइन। अब मैले भन्दा तपाईँहरू काम गरिराख्नु भएकोले थाहा होला होइन, अब मैले त प्रेसमा काम गरेको छुइनँ, मलाई खासै थाहा पनि छैन, तैपनि म एक्जाममा आइडिया दिइहाल्छु होइन कसरी उयो गर्ने। ल यो चाहिँ के भयो, प्रेस मेसिन भयो होइन। ए यहाँ चाहिँ के गर्ने हो, यो प्रेस मेसिनले चाहिँ प्रेस गर्ने बललाई प्रयोग गरेर गर्छ होइन। अघि मैले यो देखाएँ होला, यो चाहिँ प्रेस हो होइन, यो चाहिँ उयो मिलिङ होइन है, यो प्रेस मेसिन हो, यो पनि प्रेस मेसिन हो।
यतापट्टिको यो चाहिँ के हो? मिल्लिङ हो। यो चाहिँ मिल्लिङ हो है। यो मिल्लिङ भयो, यो के भयो? प्रेस मेसिन भयो हैन। ल प्रेस मेसिनमा सम्झिनु पर्ने तपाईँले के रहेछ? एउटा थिच्ने बल, अनि त्यसै गरेर बङ्गाउने, अनि चिगनेदा छाप लगाउने अथवा थिचेर साइज अनुसार निकाल्ने भनेको चाहिँ। अनि सन्मान खिगे भनेको लेथ मेसिन। लेथ मेसिनको लागि तपाईँले के बुझ्नु पर्यो भने हैन, एउटा खाल्दा बुझ्नु पर्यो, अर्को फानेदा बुझ्नु पर्यो, अर्को थोरियानेदा। यति बुझे सकिगयो हैन। खाक्चौँ भनेको विभिन्न विभिन्न खाक्चौँ विभिन्न कुङसोक धातुको सोझे भनेको सामान हो है, यो पनि याद गर्ने। विभिन्न धातुका सोझेरुल सामानलाई वैजन शिक्षस है अथवा वैजन शिक्षस भनेको घुमाएर विभिन्न कुङसोक मेटल अथवा धातुका सोजेरुल सामान अथवा मेटेरियललाई वेजन शिक्षस घुमाएर खाल गहना, खाल्दा भनेको धार लगाउनु घोट्नु भने नि हैन, खाल्दा अनि थादुम्दा, थादुम्दा है, मोसरी रुल खाल्दा अथवा मोसरी रुल थादुम्दा भनेको धार लगाउनु के, धार लगाउनु अथवा घोट्नु भनेको छ हैन। अनि धार भन्नु पर्यो भने चाहिँ मोसरी पनि भन्छ है, मोसरी त्यसै गरेर नाल, नाल भनेको धार, मोसरी र नाल भनेको धार है। ल भनेपछि विभिन्न धातुका सामग्रीलाई वेजन शिक्षासँग घुमाएर खालगना हैन, धार लगाउने, घोट्ने अथवा फानेदा भनेको काटेर निकाल्नु, खोपेर निकाल्नु सरी है। अनि फाने गना खोपेर निकाल्ने अथवा थोरियानेदा काटेर निकाल्नु, काटेर निकाल्नु। अनि थोरियानेनुन्दे काटेर निकाल्दाखेरि सुनुन परे गरिने खोङजाक खिके कार्य मेसिन अथवा काम गर्ने मेसिन इम्निदा हो। ल यो मेन मेन मिनिङहरू याद गर्नुहोस् है। ल अनि सम्झिने मेन मेन मैले यहाँनिर नोट लेखेर ल्याएकै छु होइन, यतापट्टि गएर फेरि यतापट्टि आउँला है। ल यहाँ तिनवटा मेसिन देखाएकै छ, अहिले पनि मैले देखाइहालेँ होइन। सन्मान खिके भनेको यो तिनवटा मेसिनलाई पहिले मजाले निहालेर हेर्ने त। यो चाहिँ मिलिङ मसिन भनेको छ, मसिन भनेको खिके है, मसिन र खिके भनेको के हो? मेसिन। खिके र मसिन भनेको के हो? मेसिन। अनि मिलिङ मेसिन, मसिन भनेको मेसिन होइन, मिलिङ मेसिन भयो, बुझिहाल्नु होइन। मिलिङ मसिन भनेको मिलिङ मेसिन भयो। अनि त्यसै गरेर सन्मान खिके भनेको सन्मान मेसिन अथवा लेथ मेसिन। पिक्चर हेर्ने कस्तो छ होइन, पिक्चर हेर्ने है। अनि फुरेसु खिके भनेको प्रेस मेसिन होइन, फुरेसु खिके प्रेस मेसिन भयो। ल यिनीहरूको काम वरिपरि राखेर दिएको छ होइन। अब त्यो मिनिङहरूलाई याद गर्दै जान्छौँ हामी। खोङजाङ मुरुल काम गर्ने वस्तुलाई खोङजाङ मुल भन्छ। खोङजाङ मुरुल काम गर्ने वस्तुलाई खाल्दा भनेको धार लगाउनु अथवा टाँस्नु पनि भन्छ होइन। खोङजाङ मुल काम गर्ने वस्तु, काम गर्ने वस्तुमा है, खोङजाङ मुरुल काम गर्ने वस्तुमा खाल्दाको अर्थ धार लगाउनु भन्ने पनि भयो। धार लगाउनु पर्न मिलेन भने है, धार लगाउनु पर्दा वाक्य मिलेन भने तपाईँले त्यसलाई के पनि भन्न सक्नुहुन्छ भने टाँस्नु भन्न पनि सक्नुहुन्छ है। काम गर्ने वस्तुलाई धार लगाउनु अथवा टाँस्नु होइन, यहाँनिर यो काम गरिरहेछ है, बुझ्नुभयो नि। खाल्दा धार लगाउनु अथवा टाँस्नु, काम त अघि मैले भनिसकेको छु तपाईँहरूलाई होइन। त्यसै गरेर थोरियो नेदा, थोरियो नेदा भनेको काका नेदा भनेर बुझ्ने। काटेर निकाल्नुलाई चाहिँ के भन्छ? थोरियो नेदा अथवा काका नेदा। काका नेदा, काक्ता काट्नु, काका नेदा पनि के हो? काटेर निकाल्नु। थोरियो नेदा, काका नेदा काटेर निकाल्नु। थोरियो नेदा, काका नेदा काटेर निकाल्नु भयो है। त्यसै गरेर यहाँनिर हेर्नु त प्रेसले के गरिरहेछ? बगाइरहेछ नि त। छलफानुल भनेको फलामको पाता अथवा मेटल प्लेट है, फलामको पाता अथवा मेटल प्लेटलाई कुबुरिँदा भनेको बङ्गाउनु है, यो बङ्गाउने काम गरिरहेछ। यही नुरुनुन हिमलाई प्रयोग गरेर, थिच्ने बललाई प्रयोग गरेर है, बुझ्नुभयो। त्यसै गरेर यतापट्टि भनेको छ छलफानुल, छलफान भनेको मेटल प्लेट भइहाल्यो होइन। यहाँ पिक्चर ध्यान दिएर हेर्ने है। छलफानुल मेटल प्लेटलाई चिगनेदा भनेको छाप लगाउनु, हेर्नु त स्ट्याम्प भनेको छ नि होइन, छाप लगाउनु अथवा थिचेर साइज अनुसार निकाल्नु। छलफानुल मेटल प्लेट अथवा फलामको पाता, फलामको पाता भन्दा पनि भयो होइन, फलामको पाता अथवा मेटल प्लेटलाई चिगनेदा छाप लगाउनु अथवा थिचेर साइज अनुसार निकाल्नु हैन। यो चाहिँ प्रेस मेसिनले गर्ने हो। प्रेस मेसिनले अब तपाईलाई यो वरिपरि यस्तो गोलो आकृतिको चिज चाहियो भने यहाँनिर गोलो एउटा मेटल राखिदिने हैन। मेटल राखिदिइसकेपछि मेटलको पातालाई राखिदिइसकेपछि यो माथिको थिच्ने बलले कचक कचक थिच्दै त्यही साइज अनुसार निकाल्छ नि त हैन। भन्न खोजेको छलफानुल चिगनेता मेटल प्लेट अथवा फलामको पातालाई स्ट्याम्प लगाउनु अथवा थिचेर साइज अनुसार निकाल्नु भन्न पनि सकिन्छ है। अनि त्यसै गरेर यतापट्टि के भनेको छ हेर्नु त तल, काक्ता। काक्ता भनेको के हो? खुर्किनु अथवा तास्नुलाई के भन्छ? काक्ता। काक्ता भनेको खुर्किनु अथवा तास्नु भनेर बुझ्ने हैन। कहिलेकाहीँ त यो घटाउनु पनि हुन्छ नि त हैन, कुनै पार्ट रिमुभ गर्नु, ट्रिम गर्नु है, ट्रिम गर्नु हैन। यहाँ चाहिँ अब तपाईँले काक्तालाई के भनेर पढ्ने? खुर्किनु अथवा तास्नु, खुर्किनु अथवा तास्नु भनेर पढ्ने हैन। तर कहिलेकाहीँ चाहिँ काट्नु भन्ने पनि हुन्छ, जस्तै मरी काक्ता, मरिरुल काक्ता भन्ने कपाल काट्नु हैन। खाप्सुल काक्ता भन्ने के हो? मूल्य घटाउनु के हो? खाप्सुल काक्ता हैन। सोनथोप भनेको के हो? हातको नङ। थोप भनेको नङ पनि हुन्छ है, आरा मात्रै हुँदैन। सोनथोपुल काक्ता भन्ने हातको नङ काट्नु। त्यसै गरेर फालथोपुल काक्ता भन्ने खुट्टाको नङ काट्नु के हो? फालथोपुल काक्ता। यसरी पनि युज गरेको पाइन्छ। अनि यहाँ चाहिँ तास्नु अथवा खुर्किनु भन्ने अर्थ दियो काक्ताले, बुझ्यौ? अनि यतापट्टि आप्छु खादा भनेको छ। आप्छु खादा भनेको कम्प्रेस गर्नु, प्रेस गर्नु भनेको त हो हैन। आप्छु खादा भनेको कम्प्रेस भन्दा बुझिहाल्नुहुन्छ, कम्प्रेस गर्नु, चाप दिने क्या मुनिपट्टि है, कम्प्रेस गर्नु। यो पनि केले गर्ने भयो तपाईँको मिलिङ भने चाहिँ त्यो प्रेसले गर्ने भयो नि त हैन, कम्प्रेस दिने काम त। आप्छु खादा कम्प्रेस गर्नु हैन, बल लगाएर थिच्नु भनेको त हो। अनि छारुदा भनेको काट्नु, यहाँ काटेको चित्र छ हैन। काट्नु त धेरै हुन्छ, छारुदा भयो। त्यसो गरेर छल्तानादा, छल्तानादा पनि के हो? काट्नु। कुन्था भन्ने पनि के हो? कुन्था पनि काट्नु हो नि त हैन। त्यसै गरेर तपाईँले के पनि भन्न मिल्छ भने सल्दा, सल्दा भनेको पनि के हो? काट्नु। अनि काक्ता, काक्ता भनेको पनि के हो? काट्नु, काक्ता। अनि छल्सा खादा, छल्सा खादा, छल्सा खादा भन्ने नि यसको अर्थ काट्नु भन्ने नै हुन्छ है, काट्नु। तर यो चाहिँ सल्दा भन्ने चाहिँ अलिकति फरक छ हैन। यो चाहिँ गाजर मुला, थाङ्गुन भनेको के हो? गाजर हैन। थाङ्गुन मुलाहरूलाई चपिङ गरेर अथवा चपिङ बोर्डमा राखेर काट्नु कि, जस्तै चपिङ बोर्डमा राखेर पिस पिस पारेर काट्नुहुन्छ नि, त्यो के भयो? सल्दा भयो। कुन्था भनेको चाहिँ छिनाउनु, दुई टुक्रा पार्नु, जस्तै तार छ भने यसलाई बिचमा च्याट्टै काट्नु भयो भने त्यो के भयो? कुन्था भयो हैन। अनि छल्तानादा छारुदा भनेको, छारुदाको त चित्र यहीँ छ, म बोलिनँ हैन। छल्तानादा भनेको जस्तै यो धातुको प्लेट छ, यसलाई दुई टुक्रा पार्नु भयो भने त्यो के भयो? छल्तानादा भयो हैन। काक्ता भनेको खुर्केर काट्नु हैन। जे होस् यी सबै के हो? काट्नु भन्ने अर्थ हो, त्यो तरिकाले बुझ्ने, जस मिनिङहरू बुझ्दै जानु पर्यो है ल। अनि यहाँनिर हेर्ने त थ्रिलिङ मेसिन भनेको के छ? थ्रिलिङ मसिन भनेको ड्रिलिङ मेसिन। ड्रिलिङ मेसिनको अब मेन काम बुझ्ने, एकछिनमा गएर हामी औ पनि हेरौँला। थ्रिलिङ मसिन भनेको ड्रिलिङ मेसिन है, ड्रिल गर्ने अथवा प्वाल पार्ने मेसिन भन्दा पनि हुन्छ, प्वाल पार्ने मेसिन, प्वाल पार्ने मेसिन हैन। यसको काम चाहिँ यतापट्टि दिएको छ, यही याद गर्ने। खुमङ्गुल नेता अनि खुमङ्गुल तुल्था भनेको के हो? प्वाल पार्नु, प्वाल पार्नु है। खुमङ्गुल नेता, खुमङ्गुल तुल्था, यो चाहिँ के को काम रहेछ? थ्रिलिङ मसिन, ड्रिलिङ मेसिन अथवा प्वाल पार्ने मेसिनको कामै के भयो? खुमङ्गुल नेता पनि प्वाल पार्नु हो। खुमङ्गुल नेताको सिमिलर के हो? खुमङ्गुल तुल्था। कहिलेकाहीँ तुल्था मात्रै भन्यो भने पनि त्यसलाई प्वाल पार्नु भनेर बुझ्नु पर्यो है। तुल्था, खुमङ्गुल नेता अनि खुमङ्गुल तुल्था भनेको प्वाल पार्नु भनेर बुझ्ने। यो चाहिँ ड्रिलिङ मेसिनले गर्ने काम रहेछ भनेर बुझ्नुहोस् है, थ्रिलिङ मसिनले गर्ने काम हैन। अनि यो छन्दोङ खथगी भनेको छ नि, इलेक्ट्रिक कटिङ मेसिन हो हैन। यहाँनिर अलिकति चित्र चाहिँ ध्यान दिएर हेर्ने, यसको मैले औ बनाइसकेको छ, अहिले चाहिँ यहाँ पिक्चर मात्रै हेर्नु। छन्दोङ खथगी भन्यो भने इलेक्ट्रिक कटिङ मेसिन अथवा विद्युतीय कटिङ मेसिन, विद्युतीय कटिङ मेसिन हैन। त्यही फलामहरूलाई काट्ने हो, म उता लगेर औ देखाइहाल्छु हैन। अनि एयर कम्प्रेसर भनेको छ नि, एयर कम्प्रेसर भनेको एयर कम्प्रेसर। फेरि एयर कम्प्रेसरको काम चाहिँ धेरै हुन्छ हैन, हावाहरू जुन हावाहरू हान्ने काम पनि हुन्छ। यो विशेष गरेर ग्यारेज जति पनि देख्नुहुन्छ नि हैन, ग्यारेज जति जस्तो प्राय हुन्छ हैन।
यसको औई बुझे मात्र हो, अरू त नाम त के बुझ्नुहुन्छ, नाम बुझेर चित्र बुझ्ने, त्यसको औई बुझ्ने, यति भइहाल्छ। यसले हावा फ्याँक्ने काम गर्छ। अनि यसको अर्को काम भनेको मन्जिरुल तल्दा, मन्जिरुल तल्दा भनेको धुलो टकटक्याउनुलाई के भन्छ? मन्जिरुल तल्दा थल्दा भन्छ है हैन। यसको अर्को काम मन्जिरुल थल्दा, अनि त्यसै गरेर मन्जिरुल तल्दा धुलो टकटक्याउनु। यो एयर कम्प्रेसरको काम हो। यतिले मात्रै हुँदैन, यो त नर्मल एयर कम्प्रेसर हो नि त, तर यो एयर कम्प्रेसरको काम के हो त हैन? यो एयर कम्प्रेसर भनेको एयर कम्प्रेसर, यसको काम के हो? त्यो उतापट्टि गएर भन्दा पनि यो पनि सकिहालौँ ल, यहाँ मुनिको सकौँ हैन, यो सकौँ अनि उतापट्टि गएर यिनीहरूको एक एक गरेर औ हेर्छौँ ल। छिप भनेको चिप भइहाल्यो हैन। यो चिप चाहिँ धेरै प्रकारको हुन्छ। यहाँ चाहिँ टुक्रा, टुक्रा भनेर पढ्ने हैन, जस्तै काठको चिप भन्छ नि हैन, काठको टुक्रा भन्ने पनि भयो। अनि कहिलेकाहीँ खाने चिप्स, खाने चिप्सलाई पनि खाजा चिप भन्यो भने के भयो? खाने चिप्स भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ यो कम्प्युटर उदीको चिप्स पनि हुन्छ, कम्प्युटर उदीको चिप भन्यो भने पनि चिप्स भयो। यहाँ चाहिँ हामी विशेष गरेर टुक्रा हैन, जस्तै काठको टुक्राहरू, कुनै कुनै फलामका टुक्रा चिप्स भन्छ नि हैन, त्यसलाई चिप भन्छ हैन, चिप भनेको चिप्स भनेर बुझ्ने। अनि थोम्यान भनेको ब्लु प्रिन्ट, नक्सा हैन, घर बिल्डिङ आदिको नक्सा हुन्छ नि हैन। अहिले त अब जस्तै तपाईँलाई केही बिल्डिङहरू बनाउनु पर्यो भने सुरुमा के चाहियो? पास भएको नक्सा चाहियो नि त हैन, त्यसलाई ब्लु प्रिन्ट भन्छ। यो घरको मात्र नभएर मेसिनहरूसँग सम्बन्धित हैन, मेसिनको काम गर्दा हैन, काम गर्दा चाहिने नक्सा, घर बनाउँदाखेरि मेसिनको कामहरू गर्दाखेरि हैन। अब जस्तै यो काठ छ, यो काठलाई चाहिँ त्यहाँ अनुसार यति सेन्टीमा काट्नु भनेको छ हैन, यति ग्याप गरेर भने त्यो नक्सा हेर्दै काम गर्नु पर्यो नि त हैन। त्यो काम गर्नको लागि चाहिने नक्सालाई के भन्दो रहेछ? थोम्य अथवा घरको नक्सा भन्दा पनि हुन्छ है। अनि छङ्वा खाता भनेको स्पष्ट हुनु अथवा सही हुनु, एक्युरेट हुनु हैन, सही हुनु, स्पष्ट हुनु भन्ने भयो। अनि याङ र सूर्याङ भन्ने मात्रा, मात्रा भनेको सङ्ख्या, क्वान्टिटी भन्ने हुन्छ मात्रा हैन। अनि नात्ता भनेको राम्रो हुनु, निको हुनु, निको हुनु। र नात्ताको ठाउँमा कहिलेकाहीँ छोत्था, छोत्था पनि जोडिन्छ। छोत्थाको सिमिलर के हो? नात्ता, ठिक हुनु, निको हुनु भन्ने हुन्छ कि। अनि त्यस्तै गरेर सकियो क्या हो, ल सकिएछ है। ल उतापट्टि गएर एक दुईवटा औई चाहिँ हामी बुझौँ त। ल एयर कम्प्रेसरको पिक्चर त अघि हेर्नु पनि होइन, हेर्नु भएको छैन भने भिडियोलाई अगाडि ल्याउनु, हेरिहाल्नु, चित्र हेरौँ। अब यहाँबाट औई बुझौँ होइन। यति बुझिसकेपछि के चाहियो त? एयर कम्प्रेसर भनेको एयर कम्प्रेसर, एयर कम्प्रेसरको मेन काम यो भयो। आपछुक सिकियास, छजाङ थेङ्कु, मिर नत्था। ल यति याद गर्नुहोस्, औईमा मिलेन भने म भन्नु। वेबुरो भनेको, वेबु भनेको के हो? भित्र होइन। अनि वेबुरो भनेको भित्रतिर, सरी वेबु भनेको त बाहिर भयो, नेबु भनेको चाहिँ भित्र है, नेबु भनेको चाहिँ भित्र होइन, भित्री भाग अथवा भित्र, वेले बाहिर जनाउँछ नि त, वेबु भनेको नै बाहिर। वेबुरो बाहिरतिरको खोङ्गिरुल हावालाई होबिब थोइदा भनेको लिनु, सास लिनुलाई होबिब थोइदा भन्छ। अब यहाँ सास भन्ने कुरा आएन, लिनु मात्रै पढ्ने होइन। अनि होबिब थोइन भनेको लिएको, लिएको भनेर पढौँ है। ल वेबुरो बाहिरतिरको खोङ्गिरुल हावालाई, होबिब थोइन लिएको खोङ्गिरुल हावालाई आपछुक सिखियास भनेको कम्प्रेस गरेर, कम्प्रेस गरेर भित्र खाँद्ने के, कम्प्रेस गरेर छजाङ थेङ्कु, थेङ्कु मात्रै भएछ, थेङ्कु है। छजाङ भनेको भण्डारण अनि थेङ्कु भनेको ट्याङ्क, भण्डारण ट्याङ्क आनुरो भित्रतिर मिर ननुन धकेली राख्ने किगेमिदा मेसिन हो। यही बुझौँ, बाहिरको हावालाई के गर्दो रहेछ? लिएर त्यो हावालाई चाहिँ कम्प्रेस गरेर भण्डारण ट्याङ्कमा हाल्ने मेसिन रहेछ के, बुझ्नुभयो? बाहिरको हावालाई लिने अनि हावालाई चाहिँ कम्प्रेस गरेर आपसुक सिकियास कम्प्रेस गरेर भण्डारण ट्याङ्क भित्र के गर्ने? धकेलेर राख्ने, केलाई? हावालाई हैन। यति कुरा बुझ्नुहोस् है। ल एउटा हावाको कुरा त आउने नै भयो, एयर भनिसकेपछि त हावा आउने नै भयो, अर्को आपसुक सिकी त आउने भयो, अनि त्यसै गरेर छजाङ थेङ्कु भण्डारण ट्याङ्क अनि हावालाई धकेलेर राख्ने मेसिन भनेर बुझ्ने हैन। अनि छन्दोङ खथगी भन्यो भने विद्युतीय कटिङ मेसिन हैन, विद्युतीय कटिङ मेसिन, खथगी भनेको कटिङ मेसिन है।
कटिङ मेसिन भने चाहिँ काट्ने काम, सकियो। छारुन सिन हैन। कुम्सो धातु मेटल खुलासुथिक प्लास्टिक नामु रुख अथवा काठ, नामु काठ दुङ्गुल आदिलाई पारुको छिटो र काट्ने त काट्ने भयो, ढिलो काट्ने भएर त यो युज गर्ने होइन, ढिलो काट्न त आरा छँदैछ नि हैन। पारुको छिटो र स्विपके सजिलो गरी छारुदा काट्नु छारुन काट्न सकिने छङ्गी थोगुइमिदा हैन विद्युतीय औजार हो। मेन पोइन्ट भनेको यहाँ छङ्गी थोगु अनि छारुदा है, यो एउटा विद्युतीय कटिङ मेसिन हो। अनि यसले के काम गर्छ? काट्ने काम गर्छ। के केलाई भन्दाखेरि नामु खुलासुथिक खुम्सो हैन। ल यहाँनिर हेर्नु त अर्को थ्रिलिङ मसिन भनेको छ हैन। ड्रिलिङ मेसिन भन्ने बित्तिकै के बुझ्नु पर्यो भनेको थिएँ मैले, प्वाल पार्ने भन्ने बुझ्नु भनेको थिएँ नि हैन। ड्रिलिङ मसिन भनेको ड्रिलिङ मेसिन है। कुमगुल तोलखना प्वाल पार्ने अथवा थारुन छेरियो भनेको अन्य सामग्रीको खागोङ छागप भनेको प्रशोधनको काम अथवा रिफाइनको काम है। कुमगुल तोलखना प्वाल पार्ने अथवा थारुन छेरियो अन्य सामग्रीको खागोङ छागबुल प्रशोधन अथवा रिफाइनको काम सुए हानुन भनेको सञ्चालन गर्ने, सञ्चालन गर्ने। थोगुरो औजारको रूपमा छुरो प्राय खुम्सो खागोङ सानोबेस धातुको प्रशोधनको उद्योगमा, सानो भनेको उद्योग, धातुको प्रशोधनको उद्योगमा सायङ फेमिदा प्रयोग हुन्छ। प्वाल पार्ने अथवा अन्य सामग्रीलाई प्रशोधनको कामलाई सञ्चालन गर्ने औजार रहेछ एउटा। अनि प्राय गरेर खुम्सो खागोङ भनेको धातुको प्रशोधनको उद्योगमा प्रयोग हुन्छ। अनि थोम्यान भनेको नक्सा अथवा ब्लु प्रिन्ट भन्यो नि हैन, नक्सा। यो चाहिँ विशेष गरेर मेसिनको काम गर्दा अनि बिल्डिङहरूको काम गर्दा युज हुने नक्सा हो हैन। प्रथम प्राय खन्सुक भनेको भवन, खन्सुक भवन, खिगिए मेसिन अनि छङ्गी बिजुली विद्युत तुङ आदिको थायङहाङ विभिन्न पुण्यायस भनेको क्षेत्र अथवा फिल्ड, विभिन्न क्षेत्र अथवा फिल्डमा अत्तन खिनुङ वा कुनै, यो खिनुङ भनेको फिचर सुविधा, कुनै सुविधा र खुजो भनेको स्ट्रक्चर अथवा संरचना, संरचना। अनि फेछिरुल जडानलाई खुरिन कोरिएको खुरिम चित्र, कोरिएको चित्र, कोरिएको खुरिदा कोरिनु हैन। अनि खुरिन कोरिएको खुरिम भनेको चित्र हैन यो। अनि फेछि भनेको जडान है। ल बुझ्नुभयो। थोम्यान ब्लु प्रिन्ट अथवा नक्सा भनेको प्राय भवन, मेसिन अनि विद्युतीय आदि विभिन्न क्षेत्रमा कुनै पनि सुविधा र संरचना। अनि त्यसै गरेर फेछि भनेको फेछि गर्ने बेलामा हैन नियुक्त भन्ने पनि हुन्छ। यहाँ चाहिँ तपाईँले जडान पढ्दा पनि भयो है। जडानलाई, जडानको लागि खुरिन कोरिएको खुरिम चित्र हैन, मिलाएर पढ्ने हैन, अलि त बुझ्नु पर्यो नि त औरीमा। ल यो बुझ्नु होला हैन मिलाएर। ल मेन कोरिएको चित्र भन्ने बित्तिकै के भयो त? कोरिएको चित्र ब्लु प्रिन्ट हैन, थौम्यान, थौम्यान, किनभने छिदो भनेकै म्याप हो नि त। जस्तै यो थोम्यानमा भएको छिदो, छिदो भनेको के हो? म्याप अथवा नक्सालाई छिदो भन्छ नि, नक्सा। याक्तो, याक्तो भन्ने पनि के हो? नक्सा हो। यो फाइनलमा आएको छ याक्तो, फेरि औषधि जस्तो लाग्छ, याक्तो पनि नक्सा। ल आजलाई यति गरौँ। यसलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भने नभुल्नु।